ठुला चुनौती हो, आतङ्ककारी भन्न पाइन्छ? त्यो भाइ बहिनीको रगतले यिनीहरूलाई शान्ति दिन्छ लाग्छ तपाईँलाई? केपी ओलीलाई त थाहा छैन होला, आफ्नो सन्तान छैन, उनलाई माया मोहको कुरा थाहा छैन होला।
त्यहीँनिर
त्यो महेश बस्नेतको थियो होला नि त, कमसेकम श्रद्धाञ्जली भन्न सक्दैन त्यो मानवताको हिसाबले।
केपी शर्मा ओली सडकमा आउन सक्ने सम्भावना छ त महेश बस्नेतजीले भने जस्तो?
यस्तो छ, सडकमा त आउनै पर्यो, किनभने सडकको बाटो हुँदै लाने हो जेलमा लाँदाखेरि, त्यसै माथिबाट उडाएर त जेलमा हाम्रो आफ्नो ठाउँ छैन, त्यो अवस्था छैन होइन। आउन त सडकबाटै आउने हो, तर आउँदा कहाँ आउने हो, कसरी आउने हो भन्ने कुरा मात्रै फरक हो। म थिएँ भने म 24 घन्टा हाल्थेँ, कुनै पनि हालतमा हाल्थेँ, म 1 घन्टामा सत्ता छोड्थेँ, तर म हाल्थेँ।
ओलीजीले भन्न सक्नु होला, उहाँले भन्नु पनि भएको छ, मलाई त थाहा नै थिएन गोली चलिसकेको रहेछ
ए बाबा, तपाईँ हामी पत्याइदिने जनता मूर्ख हो त्यति बेला भने कसलाई थाहा हुने त ल भन्नु नि त। शोभा पाठकलाई गृहमन्त्री चाहिँ कहाँ आफै आएर गोली पड्का हो त?
भनेर भन्नु होला।
प्रधानमन्त्रीको फोन आउँछ भनेर धम्की दिने रहेछन् त्यहाँ। च्वाट चोट काट्छु रे ल, खुलेआम गुन्डा गर्दी, गुन्डा कि नेता चिन्नुहुन्छ तपाईँ? युवा सङ्घ त त्यो 8 सेप्टेम्बरमा निकाल्न पर्थ्यो, 9 सेप्टेम्बरमा निकाल्न पर्थ्यो, पछाडि दुलाबाट भाग्ने, अनि त्यहाँबाट साम्य भएपछि अनि आउरे भाउरे धुपाउरे राखेर अनि गुर्दिएको मेघले के गर्छ त? 2 घन्टा पनि नबितेकन कठाला समातेर कटाघरमा उभ्याउँथ्यो। अब त नेकपा एमाले अब आउने चुनाव भयो भने यो चुनावमा त टर्च बालेर खोज्दा पनि भेटिँदैन। एमाले मेरो रगत र आँसुमा होली खेल्यो, नेकपा एमाले पत्ता साफ हुन्छ, यसको छिटै पतन हुँदैछ भनेको थिएँ। आज फलस्वरूप देख्नुभयो, प्रधानमन्त्रीले देश छोडेर हिँड्नु पर्यो। लाज छैन यिनीहरूलाई बोल्नलाई?
हामी उठ्छौँ,
उठ्छौँ, उठ्नु त सबैजना उठ्ने त हो नि भने, बसेर हिँड्न त अपाङ्ग हुनु पर्यो। यिनीहरूले त पेटभरि घिचुन्जेलले आफूले खाए, अरूलाई नि खुवाए, त्यो घिचिया चाहिँ खोइ देखेका? अझ बोल्नु पर्दैन, लाज छैन? घरभरिका पैसा छ, त्यो निकालौँ न, लिएर आउन, यिनीहरूको पैसा बनिहाल्छ नि यो 24 घन्टासम्म त।
राष्ट्रियकरण गरौँ।
राष्ट्रियकरण गरौँ, बन्दैन, यो त 24 घन्टामा बन्छ। जो एउटा 20,000को जागिर खाँदैन त्यसको आज मर्सिडिज कार चढ्ने हैसियत कहाँबाट आयो? त्यही बालेनले चाह्यो भने 24 घन्टाभित्र केपी शर्मा ओली यस्तो हेलिकप्टर ल्याऊ हेलिकप्टर ल्याऊ भनेर त भागेनन्।
उनीहरूलाई
आज गएर आर्मीको शरणमा बस्दै हुनुहुन्छ आफ्नो क्वार्टर छोडेर।
हो
त्यसको फलस्वरूप अर्को कुरा पनि भन्दैछु, यो त सानो हो, यसको ठुलो भारी पर्छ। सिंहदरबार कसले जलायो, अर्काको घर कसले जलायो, त्यही मान्छे भक्तपुर गएर हात कसले मिलायो? हामीले त फोटो राखिरहेछौँ। देश डुबिरहेको छ, देशमा रो आवश्यक छ, अब मलाई कानुनले छोड्दैन भन्ने ढुक्क भएर छटपटीले बोलेको हो। नेकपा एमालेलाई थाहा रहेछ हामी झोले बन्छौँ भन्ने कुरा बुझेरै भनेको रहेछ।
भनिहाल्नु हो, झोलेहरू फेरि सडकमा आउला त
सडकमा त आउलान्, के गर्न आउलान् भन्दा केपी ओलीलाई निकाल्न पर्यो भनेर चाहिँ आउन सक्छ। केपी ओलीलाई पटक पटक फोन गरेको छु, हिजो मात्रै राति पनि म्यासेज गरेको छु। उहाँहरूको लागि राष्ट्रिय पिता होला, तर हामी समग्र नेपालीहरूको लागि चाहिँ अहिले यति बेलाको लागि हत्यारा हो। 71 जना बच्चा मरेका छन्, उहाँ हत्यारा होइन भने को हो त? क्रोध पर्व जस्तो भएर बच्चाहरूको रगतले बलिदानले ल्याएको अनि त्यहाँबाट एउटा अन्तरिम सरकार बनाउँदाखेरि यो चाहिँ गलत हुन्छ। केपी शर्मा ओलीले गरुन्जेल चाहिँ राइट, अरूले गरेपछि चाहिँ रङ।
हुनु पर्दैन।
प्रधानमन्त्रीले निर्देशन दिइसकेपछि गृहमन्त्रीले गर्यो, गृहमन्त्रीले सिडिओलाई दियो, सिडिओले बल्ल काठमाडौँ। यति 4-5 जनालाई चाहिँ सबैभन्दा पहिला पक्राउ गर्थेँ। 1 घन्टाभित्र पहिलो निर्णय नै मेरो यो हुँदैन। 71 जना बच्चाको हत्या जसरी गरियो, यो हत्याराहरूलाई चाहिँ म एउटा कानुनी दायरामा ल्याउँथेँ। सिधै लिएर आएर यहाँ प्रहरीलाई बुझाउनु पर्छ कि पर्दैन भने यत्रो घटना घटिसक्यो, अनुसन्धानै नगर्ने यही नै हो क्या। यहाँ उनीहरूले जत्तिकै हामीले पनि पढाएका छौँ, उनीहरूले जत्तिकै हामीले पनि बुझेका छौँ, उनीहरूले भन्दा राम्रै जिम्मेवारी सम्हाल्न सक्छौँ हामी।
त राष्ट्रपिता भनिरहेका छन्, ओलीलाई राष्ट्रपिताको संज्ञा दिइरहेका छन्।
छोड्न तयार छन् यिनीहरू। 71 जनाको हत्या गर्ने हत्याराको रूपमा चिनिन्छ अहिले। त्यो संसद विघटन नि धन्न धन्न गर्नुभयो, धन्न धन्न, नभए यो पनि गर्न सक्ने अवस्था थियो कि सैनिक शासन लागू गरेर, त्योभन्दा केही छ त?
संसद हामी जागृत गर्छौँ भनिरहेछन्,
जनताले गरे त जे गर्नु भने के गर्ने, कसरी गर्ने जागृत? गएर बोलाउनु एक्लै। 3 गते दसौँ हजारले स्वागत गर्छौँ भने बाजा बजाएर बिहा गर्ने बेला हो यो। 3टा मुद्दा छ, बलात्कार, भ्रूण हत्या, डाका चोरी, 3टा मुद्दा मेरो छ। प्लस अहिले यो जेएनजी टिमलाई जुन आतङ्ककारी भनिएको छ, त्यो आतङ्ककारी भन्ने शब्दको घोर भर्सना गर्छु। सक्नुहुन्छ भने म यहीँबाट भन्छु, ओमप्रकाश अर्यालज्यू, तपाईँ कानुनको एउटा यो विद्य व्यक्ति हुनुहुन्छ, तपाईँ यो देशको गृह मन्त्रालय जस्तो सम्हाल्न जानुभएको छ। मैले त अहिलेसम्म पार्टीका नेताहरू भएको कारणले न्याय पाइनँ, अब तपाईँ हुँदाखेरि पक्कै पनि न्याय पाउँछु भन्ने आशा छ। र त्यो जेएनजी भाइ बहिनीहरूको रगतमा होली नखेलियोस्, यस्ता व्यक्तित्वहरूलाई तत्काल समातेर पक्राउ गरेर कारबाही गरियोस्, होइन भने यो देशमा रक्तपात हुने सम्भावना छ। यस्ता गुन्डागर्दीले देश चल्दैन। महेश बस्नेतसँग लड्छु त म, महेश बस्नेत जनकपुरमा लड्छ भने म त्यहाँ जान तयार छु, भक्तपुरमा लड्छ भने भक्तपुरमा लड्न तयार छु, तर म महेश बस्नेतसँगै लड्छु।
चुनावमा आउँदै हुनुहुन्छ
महिलामाथि हिंसा गर्ने यस्ता नरपिचासहरूलाई राख्न हुँदैन, यिनीहरू चाहिँ यौन पिपासुहरू हुन्। मलाई डर लाग्दैन, डर लाग्दैन, किनभने मैले गल्ती गरेको छैन, मलाई डर छैन।
होइन, हिँड्दैन, त्यो त केही हुँदैन।
सास रहेसम्म यो मान्छेलाई म एक दिन कानुनी कटघरामा उभ्याएर देखाउँछु तपाईँहरूको सामु भनेको। कुकुर भुक्ने कुकुरले कहिले टोक्यो तपाईँलाई थाहा छ? सत्ताको ढुकुटी खाइरहनु पर्यो, भ्रष्टाचार गरिरहनु पर्यो, आफ्नालाई पालिरहनु पर्यो। घरभित्र गाड्न पर्ने हुँदैन थियो होला, कसरी आयो? भ्रष्टाचार गरे पैसाले आयो। कमोडिया थ्रोबाट कहाँ गयो, कसरी ब्ल्याक मनी भयो, कहाँबाट व्हाइट मनी ल्याइयो, त्यो त मलाई थाहा छ।
कम्बोडियामा पैसा छ कि छैन?
कमोडियामा पैसा छ। नेकपा एमाले यति ठुलो भ्रम छिरेर ल्याएको मत हो, त्यो मत चाहिँ तपाईँहरूलाई भत्ता दिएको भनेर, त्यो भत्ता हाम्रो करबाट तिरेको पैसाले दिएका हुन्, यिनीहरूका बाउको बिर्ता दिया हो। अधिकांश नेताहरू हुन्छ, त्यो मान्छेहरू तपाईँले थाहा पाउनुहुन्छ। मन्त्रीमण्डलको अध्यक्षता जसले गर्छ त्यही व्यक्ति नै त हुने। सोसियल मिडिया बन्द गर्यो भन्ने, अनि यिनीहरूको चाहिँ गोदावरीको कार्यक्रम प्रधानमन्त्री सचिवालयबाट ठोक्दै गर्दाखेरि युवाहरू के टुलु टुलु हेरेर बस्छन्। उहाँले त अरू अरूका सबै घटना देख्नु हुँदो रहेछ, आफ्नै पार्टीमा डुङ डुङ गनाइरहेको महेश बस्नेत नदेखेको। बालेन त यति बेला त हिरो नै हो भन्नु।
अहिलेको अवस्थामा देशको सबैभन्दा शक्तिशाली राजनीतिज्ञ कसलाई हेर्नुहुन्छ?
अहिले त बालेन नै हेर्छ नि जनताले, बालेन नै हो नि।
बाले नै हो।
यो देशले पाएको बेस्ट अर्थमन्त्री हो। एउटा विद्यार्थीले म पढ्छु भन्दासम्म बत्ती छैन यो देशमा भनेपछि यी चोरहरूलाई देखाइदियो नि त। अब उज्यालोको राजा आछ, यो देश उज्यालो हुन्छ भन्ने। प्रधान सेनापतिलाई त म मान्छु, सेल्युट गर्छु, म त उहाँलाई सेल्युटै गर्छु।
अशोक राज सिग्देललाई कसरी हेर्नुहुन्छ?
त्यो भाइको गिदी जसरी झरेको थियो त्यसरी त्यो आल नछोडिदिनुहोस्, जसरी रगत बगेका थिए त्यो रगतका टाटाहरू नपन्छाइदिनुहोस्।
प्रभावशाली र एमालेलाई बुझ्नुभएकी पात्र शोभा पाठकसँग हामी उहाँसँग यति बेलाको समसामयिक विषयवस्तुमा रहेर संवाद गर्नेछौँ। शोभाजी, स्वागत छ।
हस्, नमस्कार।
देश यस्तो विषम परिस्थितिमा छ, हामी तपाईँलाई केही भन्नै पर्दैन, तपाईँलाई जग जाहेर नै छ। अहिलेको परिस्थिति जसरी निम्त्यो नि, तत्कालीन अवस्थामा नेकपा एमालेकै सरकार थियो, तपाईँ त्यसमा निकै क्रियाशील हुनुहुन्थ्यो केही समय, कुनै बेला, अहिले हुनुहुन्न।
हजुर,
यद्यपि हो, अहिले ठ्याक्कै एउटा बाहिर रहेर हेरिरहँदा तत्कालीन अवस्थाको सरकार नेकपा एमाले गरेको त्यो गतिविधि र सेप्टेम्बर 8 तारिक र 9 तारिकको त्यो पुरै सिनारियोलाई कसरी समीक्षा गर्नुहुन्छ, त्यहाँबाट सुरु गरौँ।
2 वर्ष भयो मैले राजीनामा दिएको। यस्तो छ, सबैभन्दा पहिला त 8 तारिक र 9 तारिकको घटनालाई चाहिँ एकदम दुःखदायी छ। अहिले देश चाहिँ भावियल अवस्थामा छ र जति पनि त्यो घटनामा चाहिँ आन्दोलनमा हुनुभएका भाइ बहिनी, एउटा साना साना भाइ बहिनीले एउटा सपना बोकेर देशको कर्णधारहरू जानुभएको थियो, त्यो सपना चाहिँ चकनाचुर नहोस् भन्दै गर्दा जति पनि भाइ बहिनीले त्यहाँ आफ्नो बलिदान दिनुभयो र उहाँहरू मृत आत्माप्रति चाहिँ म हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र उहाँको घर परिवार सबैलाई धैर्य धारणा गर्नुहोला।
शहादत हो,
एउटा छोरा गुमाउनु भयो, यो देशको सच्चा सपुत जन्माउनु भएको रहेछ, हजुरहरू धैर्य गर्नुहोला, सयौँ छोराहरू तपाईँले पाउनुहुनेछ भन्ने पनि भन्न चाहन्छु। र यो घटनालाई चाहिँ म एकदम कस्तो भने हुन्छ नि, यो कोत पर्व जस्तो भइरहेछ, मैले बुझेअनुसार होइन, एउटा कोत पर्व जस्तो देखियो अहिलेसम्म।
कोत पर्व
म पनि 32 वर्ष लागिसकेँ होइन, 32-33 वर्षको उमेरमा मैले अहिलेसम्म यस्तो देखेकै थिइनँ, मैले केही पनि देखेको थिइनँ।
अनुभवै गर्नु भएको थिएन कहिले।
इतिहासमा पढिएको थियो, देखेको थियो होइन, तर मैले देखेको थिइनँ। यस्तो चाहिँ मैले रियालिटी देखेँ, त्यो चाहिँ एकदमै दुःखनीय छ। र अर्को कुरा के भन्छु भने यो घटनामा जे हुनु भइसक्यो, हुनुको कारण चाहिँ यो सरकारको छ।
सरकारकै कारणले गर्दा भयो
सरकारको कारणले, विशेष त म भन्छु केपी शर्मा ओलीजीको कारणले हो। यो साना साना अन्तर्राष्ट्रिय कानुन अनुसार पनि 18 वर्षभन्दा मुनिका मान्छेलाई गोली हान्न पाइँदैन र ठुला मान्छेलाई पनि हाम्रो देशको कानुन अनुसार घोडाभन्दा तल मात्रै गोली हान्न पाइन्छ।
हो
जुन घटना देखियो त्यो घटना अत्यन्तै दुःखदायी छ। यसको चाहिँ म घोर भर्सना गर्न चाहन्छु र अहिले बनेको तत्कालीन सरकारलाई शुभकामना बधाईसँगै उहाँहरूलाई एउटा चुनौती पनि दिन्छु। यदि जियानजीको नामबाट तपाईँहरू प्रधानमन्त्री बन्नुभएको हो, गृहमन्त्री बन्नुभएको हो, साँच्चीकै जियानजीको एउटा मूल मर्मलाई बुझेर तपाईँहरू जानुभएको सरकारमा भने जियानजीको माग त तुरुन्त चाहिँ माग पुरा गर्नुहोस्। र अहिले जुन सरकार ढल्यो केपी शर्मा ओलीको सरकार, गृहमन्त्रीज्यूलाई तत्काल पक्राउ गरेर यसको अनुसन्धान गरियोस् पनि भन्न चाहन्छु म यो विषयलाई।
भनेको तत्कालीन अवस्थाको सरकारलाई, केपी शर्मा ओली नेतृत्वको सरकारलाई अहिलेको अन्तरिम सरकारले पक्राउ गर्नु पर्यो भन्ने तपाईँको माग।
हजुर, सरकारलाई हजुर पक्राउ गरेर अनुसन्धान गर्नु पर्यो त। एउटा कुरा सुन्नु, अन्तर्राष्ट्रिय कानुन लाग्छ उहाँहरूलाई। मैले सुनेको छु काहीँ काहीँबाट उहाँलाई अन्तर्राष्ट्रिय मुद्दा लागिसकेको छ, हाल्दै हुनुहुन्छ या हालिसक्नु भएको छ।
ओलीजीलाई
ओलीजी लगायतका 2-4 जना गृहमन्त्री, सिडिओ र काठमाडौँ प्रमुख। एउटा कुरा नि, एउटा बच्चा हो, एउटा बच्चाले आफ्नो सपना देख्न पाउँदैन। एउटा कलिलो मुनाले एउटा सामाजिक सञ्जाल एक्कासी ढ्याप्प बन्द गर्ने हो, त्यसलाई नियमन गर्ने तरिकाहरू थियो होला, विधि थियो होला, विधानहरू थियो होला, बिस्तारै त्यसलाई त सर्ट आउट गर्ने हो नि त। आज झ्याप्प बनाइदिएर एउटा बच्चाले आफ्नो आवाज बोल्न पाउनुपर्छ भनेर गणतन्त्र राजतन्त्र त्यागेर ल्याएको गणतन्त्रमा आफ्नो वाक स्वतन्त्रता रोकिदिने अनि जनता आक्रोशित भएर आए, एउटा सचेत युवाहरू आइपुगे भनेर आज त्यसरी गोली चलाउन मिल्छ? टायर ग्यास छेल्न पर्थ्यो, अस्रो ग्यास छेले भए हुन्थ्यो, लाठीचार्ज गरेको भए हुन्थ्यो, विभिन्न माध्यमहरू थियो होला, प्लास्टिकको गोली हानेको भए हुन्थ्यो। उनीहरूलाई थाहा थिएन 28 वर्षभन्दा मुनिका बच्चा जेएनजी भनेको के हो भनेर नबुझेर गरेको हो, बुझी बुझी।
यो अवस्था सृजना चाहिँ कसरी भयो? किन एकाएक त्यसरी गोली चलाउनु पर्यो?
यस्तो छ, यिनीहरूलाई पद र पावर सधैँ चाहिने, ग्रिप गरिरहनु पर्ने।
पदकै लागि?
अब हामीले पद पाउँदैनौँ, पदको लागि होइन भने अघिल्लो दिनको आन्दोलन ठिक छ, अघिल्लो दिनको आन्दोलन भयो, रमेश लेखकज्यूले राजीनामा दिनुभयो, त्यति नैतिकता देखाउनु भयो उहाँले। ओलीजीले प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ कि पर्दैन? यत्रो युवा यसरी सहरमा आएपछि अझ व्हिप जारी गरेर हाम्रा मन्त्रीहरू राजीनामा नदिने भनेर व्हिप जारी गर्ने मान्छे भोलिपल्ट सेनाको हेलिकप्टर मगाएर भाग्नु परेन? त्यो पनि कुन अवस्थामा भागेको? हामीले सुन्नमा आएअनुसार हाम्रो प्रधान सेनापतिले तपाईँ राजीनामा दिनुहोस् अनि मात्रै म चाहिँ हेलिकप्टर पठाउँछु भनिसकेपछि राजीनामा दिए।
ए ज्यानको गुहार गर्नुभयो त्यसपछि, भनेको पद नछोड्ने बरु।
कति दम्ब! अनि सायद यी बच्चा मर्दैन थियो होला, सायद यी घर जल्दैन थियो होला, बुझ्नु पर्दैन थियो। त्यो सागर देखेपछि माइती घरमा जनताले चाहे भने के हुँदैन भन्ने कुरा त बुझ्यो होला। अब
तपाईँ नेकपा एमाले भित्रको निकै प्रभावशाली नेता हुनुहुन्थ्यो, अहिले बाहिर हुनुहुन्छ यद्यपि विभिन्न कारण होला, तर
होइन, म माथि जुन घटना घट्यो त्यसपछि मैले राजीनामा दिएको हो तत्कालै।
हो नेकपा एमालेको चेन अफ कमान्ड कस्तो छ? नेकपा एमाले भित्र जुन राजनीति छ त्यसलाई ठ्याक्कै समीक्षा गर्नु पर्दाखेरि ओली कति हाबी थिए या कति हाबी छन् त्यो ठ्याक्कै भन्नुहोस् त।
यस्तो छ, मैले ठ्याक्कै भन्दा पर्दाखेरि मैले भन्दा पनि तपाईँ हामी सबैजनाले देखेको बाप प्रवृत्ति त देखिहाल्नु भएको छ। उनीहरूको जय जयकार गरुन्जेलसम्म सबै कुरा ठिक हुन्छ। जब उनीहरूले गलत गरे र त्यहाँ बोल्न सुरु गर्यो नि, त्यो मान्छे सबै हटेका, जस्तै भीम रावल देख्नु भएको छ, माधव नेपाल देख्नु भएको छ, स्वयं म आफै पनि देख्नु भएको छ। म सबैभन्दा नजिक रहेर काम गरेको सबैजनालाई थाहा छ यो विषयमा। सबै नेता, शीर्ष नेताहरूसँग, सबै पार्टीका नेताहरूसँग म नजिकै थिएँ र म उहाँहरूसँग धेरै सँगै बसेर बसउठ खान सबै काम गरिसकेको व्यक्ति हो नि त।
हो हो
त्यो कुरा मैले पनि बुझेको छु होला, होइन भन्नु त।
हो हो,
उहाँहरूको जय जयकार गरुन्जेल ठिक, नभए बेठिक, त्यति हो।
सबै ठिक, त्यही चाहिँ हो।
म अरू केही भन्न चाहदिनँ, त्यो चाहिँ हो फ्याक्ट।
ओलीजीलाई गुणगान चाहिँ सुनिराख्नु पर्ने।
उहाँलाई आफ्नो गुणगान गरिदियो भने जस्तो जस्तो यता सुन्नु न, त्यो पार्टीमा गोकर्ण विष्ट हुनुहुन्छ, योगेश भट्टराईहरू सबैजना हुनुहुन्थ्यो होला, मैले दुई चारजनाको मात्रै नाम लिएँ, धेरै व्यक्तित्वहरू हुनुहुन्छ। आज महेश बस्नेतले म माथि 2 वर्ष भइसक्यो यति धेरै अन्याय गरेर मैले केपी ओलीलाई पटक पटक फोन गरेको छु, हिजो मात्रै राति पनि म्यासेज गरेको छु उहाँलाई। आज नेकपा एमाले ढुङढुङ गनाइसक्यो, हामीले कुहिएको आलु फाल्नुपर्छ, मलाई अन्याय गरे, अन्याय विरुद्ध चाहिँ तपाईँले मलाई कारवाही गरिदिनु पर्यो, नियमन गरिदिनु पर्यो। मैले कतिपटक भने उहाँलाई, उहाँले चित्कार सुन्नु भएन। आज त्यही मान्छेलाई जोगाउन राख्नुभयो, त्यो कारणले आज कहाँ पुग्यो पार्टी?
आफ्नै।
हेर्नु न, जय जयकार गाह्रो गरेको भरमा ऊ कसैलाई कहाँ चेपेर भीम रावलले गलत गलत हो भन्दा भीम रावल बाहिर निक्लिनु पर्ने। महेश बस्नेतले एउटा छोरीमाथि ती तिनवटा जघन्य अपराध गरेर आज खुलेआम हिँड्दा पनि केपीको पिआरओ कसरी भएको छ? तपाईँहरू एनालाइसिस गर्नुहोस् न।
तर महेश बस्नेतले खुला चेतावनी दिइरहेका छन् यति बेला जेनजीलाई, खबरदार अब हाम्रो बा आउँदै हुनुहुन्छ सडकमा।
यस्तो छ, तपाईँहरूको लागि चेतावनी होला, उहाँहरूको लागि राष्ट्रिय पिता होला, तर हामी समग्र नेपालीहरूको लागि चाहिँ अहिले यति बेलाको लागि हत्यारा हो भन्न चाहन्छु। उहाँलाई त हो त, यति 71 जना बच्चा मरेका छन्, उहाँ हत्यारा होइन भने को हो त?
ओलीजीलाई हत्यारा भन्नुहुन्छ तपाईँ?
कसले भन्नुहुन्छ? म त भन्छु त्यही भन्छु, यो देशको हत्यारा हो। आज बच्चाको रगतको खोला बगेको छ, कसैको आमाको काख रितेको छ, कोही दाजुभाइ दिदीबहिनीहरूको के के भएको होला हालत। एउटा मात्रै छोरा भएको कतिजनाको देखेको छ। मेरै घरभन्दा यतापट्टि म बस्ने भन्दा घरभन्दा यतापट्टि 2 जना बित्नु भएको छ। आज विक्षिप्त अवस्थामा हुनुहुन्छ उहाँहरू, अहिलेसम्म पनि राम्रोसँग बोल्न सक्ने कन्डिसन छैन।
तर फेरि
मेरो टोलमा त एकजना मात्रै एमाले आएर देखाओस् के हुन्छ हालत हेर्नु होला।
तपाईँको टोलमै जान सक्दैन एमाले।
अनि जान सक्ने अवस्था उहाँहरू भन्नुहुन्छ यहाँ बोलाउनुहोस् भनेर भन्नुहुन्छ, मलाई नै बोलाउनुहोस् को आउने यो कुरा गर्न भनेर। आज यत्र बच्चा यति धेरै अवस्था छ, देश रोइरहेको अवस्था छ, उहाँहरू बसेर गर्जन गर्ने, एकचोटि त्यो शहीदहरूको प्रति बोल्न सक्ने आँट कसैको छ? उल्टो हामी काट्छौँ, तरबारले काट्छौँ, 3 गते दसौँ हजारले स्वागत गर्छौँ भने के यो बाजा बजाएर बिहा गर्ने बेला हो? यो मान्छे मरिरहेको छ, उनीहरू हौसला मनाएर बस्ने, उत्साह मनाउने बेला हो यो?
के हुन्छ? केपी शर्मा ओली सडकमा आउन सक्ने सम्भावना छ त महेश बस्नेतजीले भने जस्तो?
यस्तो छ, सडकमा त आउनै पर्यो, किनभने सडकको बाटो हुँदै लाने हो जेलमा लाँदाखेरि, त्यसै माथिबाट उडाएर त जेलमा हाम्रो आफ्नो ठाउँ छैन, त्यो अवस्था छैन होइन। आउन त सडकबाटै आउने हो, तर आउँदा कहाँ आउने हो, कसरी आउने हो भन्ने कुरा मात्रै फरक हो,
ए भनेको परिस्थिति फरक हुन्छ,
त्यति मात्रै हो। हो ए बाबा लाग्दैन भने अस्ति भर्खर एउटा माधव नेपाललाई कानुन लाग्ने, अहिले उहाँ टोपबहादुर रायमाझीहरूलाई कानुन लाग्ने, कृष्णबहादुर महराहरूलाई कानुन लाग्ने, केपी ओली र महेश बस्नेतलाई कानुन लाग्ने को?
जेलको यात्रा चाहिँ लाने हो। तर महेशजीले
यही देशको नागरिक हो, यही देशको नागरिकले। म अझै पनि तपाईँलाई के भन्छु भने म यति धेरै तातो रगत हुन त म त्यही एजभित्र पर्ने भएर होला, मलाई एकदमै तातिरहेको छ क्या मेरो रगत, होइन भन्नु न।
विक्षिप्त हुनुहुन्छ तपाईँ पनि हो।
त्यो भाइ बहिनीको रगतले यिनीहरूलाई शान्ति दिन्छ लाग्छ तपाईँलाई? त्यही हातले भोट हालेर, त्यही बाबुआमाको हातले भोट हालेर आज यो सत्तामा सुम्पिएकाहरूले आज तिनीहरूले नै उनीहरूका छोरछोरी मार्दाखेरि के यो सही भएको छ?
कोखरी त्याइदिए, आजसम्म 72 जना बढीले ज्यान गुमाइसकेको छ।
अनि आज उनीहरूले यति मात्रै होइन, सुन्नु मलाई यति नै पीडा भएको छ कि त्यो मात्रै होइन क्या, एउटा 9 महिना गर्भमा बोकेर बच्चा हुर्काएर पढाएर लालन पालन गरेर कति दुःख गरेर ठुलो सपना बुनेका थिए होला बा आमाले।
हो हो
उनीहरूको पनि आफ्नै एउटा भविष्यका कर्णधारहरू एउटा सपना बोकेर बसेका थिए होला।
हो।
आज सपना चकनाचोर बनाएर बलिदान दिएका छन् यो भूमिमा। त्यसै भएको हो। त्यो बानेश्वरले सरापिरहेको छ यिनीहरूलाई, त्यो रगतको खोला यिनीहरूलाई थाहा छैन। एउटा भाइले त कसरी दिएको छ बलिदान, मैले हेरेको छु, ठ्याक्कै घोप्टिएर यसरी टाउको रगत तल झार्दाखेरि कति पीडा भयो होला भन्नु न तपाईँ आफू।
अनि हामी त्यहीँ थियौँ, हाम्रो आँखाले देखिरहँदा हामी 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 होस गुमाइसकेका थियौँ, हामी रिपोर्टिङ गरिरहेका थियौँ त्यहीँनिर।
त्यो दृश्य हेर्दाखेरि को मान्छे चाहिँ ऊ गर्दैन। अनि केपी ओलीलाई त थाहा छैन होला, आफ्नो सन्तान छैन, उनलाई माया मोहको कुरा थाहा छैन होला होइन। त्यो महेश बस्नेतको थियो होला नि त, कमसेकम श्रद्धाञ्जली भन्न सक्दैन त्यो मानवताको हिसाबले। एउटा शहीद घोषणा गर्यो भनेर त्यो विरोध गर्दैछ आफू अपराधीले, त्यसलाई गर्नुपर्ने हो शहीद घोषणा। आज एउटा देशको लागि लडेर परिवर्तनको सम्भाग बोकेर हिँडेका बच्चाहरू आफ्नो बलिदान दिएर एउटा परिवर्तन ल्याएका छन्, उनीहरूको लागि सम्बोधनसम्म यो राष्ट्रले गर्न पाउँदैन भनेर गर्ने यो उसलाई राख्नु पर्दैन। र अर्को कुरा आतङ्ककारी भनिरहेको छ, एउटा आन्दोलनमा गएका बेला जियानजीलाई आतङ्ककारी भनेको छ, ल ठिक छ अरू मुद्दा छोडिदेऊ, आतङ्ककारी भनेर उसले जब बोलिसक्यो यो गृहमन्त्री जियानजीको नाममा गृहमन्त्री बनिरहेको छ, तुरुन्त समातेर कठाघरमा हाल्न सक्ने हैसियत हुँदैन यो गृहमन्त्रीको।
जेएनजीमा गएकाहरूलाई हो। ओम प्रकाश अर्यालजीलाई खुला चुनौती
अनि खुला चुनौती हो, आतङ्ककारी भन्न पाइन्छ? त्यही आन्दोलनको त्यही बच्चाहरूको रगतमा आज गृहमन्त्री बन्ने, अनि त्यहाँबाट आज त्यो उसले आतङ्ककारी भनेर नामकरण गर्दै गर्दाखेरि ऊ गर्न मिल्छ? यो कानुनमा छ आतङ्ककारी बोल्न पाइन्छ?
भनेको बस्नेतजीलाई यति बेला पक्राउ गर्नुपर्छ भन्ने माग तपाईँको
पर्छ। मेरो तिनवटा मुद्दा छ, बलात्कार, भ्रूण हत्या, डाका चोरी, तिनवटा मुद्दा मेरो छ। प्लस अहिले यो जियानजी टिमलाई जुन आतङ्ककारी भनिएको छ त्यो आतङ्ककारी भन्ने शब्दको घोर भर्सना गर्छु। सक्नुहुन्छ भने म यहीँबाट भन्छु, ओमप्रकाश अर्यालज्यू तपाईँ कानुनको एउटा यो विद्य व्यक्ति हुनुहुन्छ, तपाईँ यो देशको गृह मन्त्रालय जस्तो सम्हाल्न जानुभएको छ। मैले त अहिलेसम्म पार्टीका नेताहरू भएको कारणले न्याय पाइनँ, अब तपाईँ हुँदाखेरि पक्कै पनि न्याय पाउँछु भन्ने आशा छ। र त्यो जियानजी भाइ बहिनीहरूको रगतमा होली नखेलियोस्, यस्ता व्यक्तित्वहरूलाई तत्काल समातेर पक्राउ गरेर कारबाही गरियोस्, होइन भने यो देशमा रक्तपात हुने सम्भावना छ। यस्ता गुन्डागर्दीले देश चल्दैन। खुलेआम चुनौती दिने, काट्छु र मार्छु, पत्रकार जस्तो देशको चौथो अङ्गलाई काट्छु भन्दै खुलेआम अभिव्यक्ति दिनेलाई पक्राउ गर्नुहोस् भनेर भन्न चाहन्छु।
होइन? त्यो शक्ति कहाँबाट आइरहेको छ? हामीले सुनेका थियौँ कि डोरी जल्छ तर त्यो डोरीको गाँठ जुन हुन्छ नि जस्ताको त्यस्तै रहन्छ भने जस्तै भइरहेछ यति बेला। एमाले स्वाहा भइसकेको जस्तो देखिन्छ बाहिरबाट यसो हेर्दाखेरि, पार्टी कार्यालय ध्वस्त छ, नेताहरूको भागाभाग थियो। तर महेशजीले जुन खालको अभिव्यक्ति दिइराख्नु भएको छ, त्यो कहाँबाट आइरहेको छ त्यो ऊर्जा, त्यो शक्ति के होला?
त्यो ऊर्जा आएको होइन,
भोलिको दिनमा केपी शर्मा ओली साँच्चै नै उहाँले भने जस्तो राष्ट्रपिताको रूपमा उहाँले संज्ञा दिनुभएको छ, सडकमा उतारेर दसौँ हजार बिसौँ हजार एमालेको कार्यकर्ता आयो भने के होला देशको अवस्था?
दसौँ हजार बिसौँ हजार आउने परिस्थिति पहिला बन्दैन। दोस्रो कुरा तपाईँले भनेको ऊर्जा कहाँबाट आएको छ, त्यो ऊर्जा होइन, त्यो ऊर्जा हुँदै होइन।
त्यो ऊर्जा होइन।
एउटा देशको नेता म सम्हाल्छु भन्दै गर्दाले एउटा छोरी मान्छेलाई नसमातेर सडकमा पुर्याउने त्यो नेता हुन सक्दैन एक नम्बरमा। दुई नम्बरमा सुन्नुहोस्, उसको ऊर्जा होइन। यहाँभन्दा पहिला केपी शर्मा ओली प्रधानमन्त्री थिए, बालाई जय जयकार गरिरहेको थियो, त्यो कारणले म कानुनी दायरामा जानु परेन भनेर उसलाई खुल्लेआम ढुक्क थियो र ऊ साइलेन्ट जस्तो बसेको थियो। अब त जनताले चाहेको गृहमन्त्री आएको छ, जनताले चाहेको एउटा महिला प्रधानमन्त्री यो देशको सौभाग्यको रूपमा पाएको छ।
पूर्व प्रधान न्यायाधीश हो,
जसरी एउटा कानुनको विज्ञ पनि हुनुहुन्छ। अर्को कुरा भनेको एउटा घर एउटा आमाले कस्तो सुन्दर बनाउँछिन् त्यसरी नै एउटा संरक्षण गर्छ जनताको भन्ने कुरा सबैलाई आशा छ। त्यस्तो व्यक्ति चाहिँ आज यो देशको सरकारमा बसिरहेको बेला चाहिँ अब मलाई कानुनले छोड्दैन भन्ने ढुक्क भएर छटपटीले बोलेको हो।
ए छटपटी हो त्यो छटपटी हो,
कहाँको ऊर्जाले बोल्ने त्यो? छटपटीले बोलेको हो त्यो।
धङधङ्गी चलिरहेको छ यति बेला।
छटपटीले म कता जाउँ के गरौँ अब कति बेला लान्छन् बोलिहालौँ भन्ने भएको हो।
जे बोल्नु छ अहिले बोलिहालौँ, भोलिको दिनमा के हो थाहा छैन।
अहिले बोलिसकौँ, भोलिका दिन त के हो के हो त्यो भनेर नै अहिले बोले हो। त्यो ऊर्जा होइन। ऊर्जा भएको मान्छेले संयमित हुन्छ। घर कसका जलेनन्? माओवादीको जलेन, कङ्ग्रेसको जलेन, अरूको जलेन। गगन थापाले के भनिरहेछन्? हो भलै उनी नराम्रै होलान् आफ्नो ठाउँमा छ, यति बेलाको अभिव्यक्तिलाई त अलिकति हामीले हेरिदिनुपर्छ नि त होइन।
माफी मागेका छन्, आफूले गल्ती गऱ्यौँ भनेर एक खालको उहाँहरू सुध्रिन तयार हुने हो।
हामीले गल्ती गऱ्यौँ, हामी सुधारेर जान चाहन्छौँ, सुध्रेर जानुपर्छ भन्ने हिसाबका कुरा गरिरहेछन्। एमालेमै कतिजना साथीहरूले कमरेडहरू लेखिरहनु भएको छ होइन भन्नु त, कतिजनाले बोलिरहनु भएको छ हाम्रो यो परिस्थिति आउनुको कारण छ है, अब एमालेमा पनि शुद्धिकरण आउनु पर्यो, अब चाहिँ नयाँ जेनेरेसनहरू आउनु पर्यो भनेर लेखिरहेका छन्।
हो,
त्यस्तै अभिव्यक्ति कसैले दिएको देख्नु भएको छ? देश डुबिरहेको छ, देशमा रो आवासित छ, उसको जस्तै सन्तान आज 71जनाले ज्यान गुमाएका छन्। आफ्ना सन्तान गुमाउँदा कति पीडा हुन्थ्यो होला, त्यो बोध गर्नु पर्दैन। हार्दिक श्रद्धाञ्जलीसम्म दिएको छैन त्यो व्यक्तिले। आज उल्टा शहीद घोषणा गर्यो भनेर चोरलाई खबरदार आतङ्ककारीहरूले उसले आतङ्ककारी भन्ने बित्तिकै तत्काल म थिएँ गृहमन्त्री भने म 2 घन्टा पनि नबितेकन कठाला समातेर कटाघरमा उभ्याउँथेँ।
होइन शोभाजी, तपाईँले भनिहाल्नुभयो तपाईँ गृहमन्त्री भएको भए यस्तो गर्थे, तपाईँ गृहमन्त्री भएको भए यो घटनालाई कसरी छानबिन गर्नुहुन्थ्यो र कसलाई पक्राउ गर्नुहुन्थ्यो पहिला त्यो भन्नुहोस् ठ्याक्कै।
यस्तो सबैभन्दा पहिला म यो तत्कालीन सरकारको प्रमुख केपी शर्मा ओलीलाई गर्थेँ, किनभने त्यो घटनाको बेलामा जुन प्रमुख, यो देशको प्रमुख नै जिम्मेवारी हुनुपर्छ, जुनसुकै देशको पनि रुल्स त्यही नै हो, होइन भन्नु त।
उहाँको निर्देशन बिना गोली चलेन होला, के होला?
त्यसपछि गृहमन्त्री गर्दैन, किनभने मलाई थाहा छ, म 2-3 पटक गृहमन्त्रीलाई भेटेको छु, रमेश लेखकलाई। उहाँको मात्रै आँटले यो गरेको होइन, उहाँको मात्रै आँट होइन, उहाँको मात्रै आँट होइन।
उहाँको मात्र आँट चाहिँ होइन,
प्रधानमन्त्रीले निर्देशन दिइसकेपछि गृहमन्त्रीले गर्यो, गृहमन्त्रीले सिडिओलाई दियो, सिडिओले बल्ल काठमाडौँ प्रमुखलाई दिएर यो भएको हो। थाहा छ नि त्यो च्यानल कमान्ड कसरी हुन्छ भन्ने कुरा त म त बसेर गरेको छु, दिनुभयो, त्यसरी कुरा गर्नुभयो, त्यसरी गरेको हो।
आइजी साहबले सिडिओ साहबलाई दिनुभयो होला, सिडिओ साहबले त्यहाँबाट सुरु गर्नुभयो।
म यति 4-5 जनालाई चाहिँ सबैभन्दा पहिला पक्राउ गर्थेँ,
त्यहाँ
पक्राउ गरेर अनुसन्धान गर्थेँ। त्यसपछि यो जति पनि भोलि अभिव्यक्ति दिइरहेछ नि, काट्छु मार्छु आतङ्ककारी भन्ने, तिनीहरूलाई ल्याएर पनि हाल्थेँ म। यति बेला चाहिँ म यति काम गरिसक्थेँ, म भएको भए गर्थेँ।
यति गर्नुहुन्थ्यो तपाईँले होइन? अहिले जुन खालको सरकार बनेको छ, अन्तरिम सरकारलाई लिएर पनि निकै टिक्का टिप्पणी के भइरहेको छ भने 8 दलले विज्ञप्ति नै जारी गरिसक्यो, त्यसमा प्रमुख लिडमा त एमाले आफै छ।
हजुर,
उसले के भनिरहेको छ, यो संसद विघटन सही छैन, कानुन सम्मत भएन, संसद विघटन हुनु पर्दैन।
केपी शर्मा ओलीले गरुन्जेल चाहिँ राइट, अरूले गरेपछि चाहिँ रङ, आफ्नो मुखमा पोतुन्जेल चाहिँ सबै कुरा पोत्न राम्रै छ भने पोतिरहने, अर्काले पोत्दाखेरि चाहिँ अन्त मैलो लायो भन्ने कतिको सान्दर्भिक छ। हामीले देखेका होइनौँ यही आँखाले केपी शर्मा ओलीले संसद विघटन गरेको के होइन?
हो, दुई दुई पटक
दुई दुई पटक गर्ने, संसद हुँदा हुँदै चल्दा चल्दै यस्तो रक्तपात नहुँदै, अहिले त क्रोध जस्तो भइरहेछ, भएको छैन, क्रोध पर्व जस्तो भएर बच्चाहरूको रगतले बलिदानले ल्याएको, अनि त्यहाँबाट एउटा अन्तरिम सरकार बनाउँदाखेरि यो चाहिँ गलत हुन्छ।
भएको सांसद पद त्यति धेरै प्रिय भएछ होइन देशमा, सांसद बनिराख्नु पर्यो।
अनि त्यो सांसद भइरहनु पर्यो, पावरमा बसिरहनु पर्यो, त्यो सत्ताको ढुकुटी खाइरहनु पर्यो, भ्रष्टाचार गरिरहनु पर्यो, आफ्नालाई पालिरहनु पर्यो। यिनीहरूको योभन्दा बढी त केही छैन। देख्नुभयो घरमा पैसा जलेका, देख्नुभयो सुनका हात्ती।
त्यो त फिल्ममा हामीले देख्थ्यौँ साउथ इन्डियन मुभीहरूमा होइन, हिरोले भिलनलाई कुट्छ, लास्टमा त्यो पैसा पुरै त्यो छानाबाट उडेर तल झर्ने होइन, कता कता कहाँ कहाँबाट पैसाहरू ट्रकका ट्रक देखिने, त्यस्तो त हामीले आँखा अगाडि देख्यौँ क्या देशमा।
हजुर हजुर, त्यो भ्रष्टाचारको चाहिँ थोरै अंश हो, योभन्दा धेरै छन्। यदि म साँच्चीकै यो धेरै छन्, मैले धेरैवटा लिस्ट बनाइसकेको छु।
योभन्दा अझ बढी छ
अहिले नाम दियो भने त यिनीहरू लुकाएर भ्याउलान् होइन। म केही समयपछि यो सरकार पूर्ण भइसकेपछि एकचोटि सरकारको प्रमुखहरूसँग बसेर यो विषयमा छलफल गर्छु म।
भनेको हामीले जति देख्यौँ त्यति पर्याप्त होइन, के होइन?
त्यो त केही अंश मात्रै हो, केही अंश मात्रै हो, किनभने भाइ बहिनीहरूलाई बिचरा थाहा थिएन, जति थाहा पाउनुभयो उहाँहरूले गर्नुभयो होइन, थाहा नभएको जति चाहिँ गर्नुभएको छैन। त्यो कुराहरू बिस्तारै गरेर राष्ट्रियकरण गर्नुपर्छ, यिनीहरूका सम्पत्ति कब्जा गर्नुपर्छ।
होइन, यति धेरै सर्वहाराका नेता होइन, केपी शर्मा ओली आफै सर्वहाराका नेता हुनुहुन्छ, प्रचण्डजी हुनुहुन्छ, लोकतन्त्रको मसिहा देउबाजी हुनुहुन्छ, त्यति धेरै पैसा कहाँबाट आयो त्यो घरमा?
अब यस्तो छ, अब कहाँबाट आयो भन्दाखेरि त उहाँहरूको बिजनेस व्यापार देख्नु भएको छैन।
अह
यदि आएको भए ब्याङ्क, त्यो ब्याङ्कै आउँथ्यो होला, बिजनेस व्यापार भए भए घरभित्र गाड्न पर्ने हुँदैन थियो होला।
अह
कसरी आयो? भ्रष्टाचार गरे पैसाले आयो। यहाँ मात्रै होइन, अमेरिकामा छ, व्यक्ति भन्दिनँ, राखेका ठाउँ भन्दिनँ, अमेरिकाको पैसा छानबिन गर्छु। यदि मैले ठाउँ पाएँ भने अमेरिकामा छन्, कम्बोडियामा पैसा छन्, लन्डनमा पैसा छन्, दुबईमा छन्, मैले थाहा पाएको जति ठाउँहरू।
अह अह
त्यसपछि जापानमा कसैका नाममा लगानी गरेका छन्।
तपाईँको पूर्व अध्यक्षको?
अब मेरो पूर्व अध्यक्ष नभनौँ न, धेरै व्यक्तिहरूका, यही व्यक्ति भनेर म किटान गर्दिनँ। जुन दिन मैले पाउँछु मसँग यस्तो छ, कम्बोडिया थ्रोबाट कहाँ गयो, कसरी ब्ल्याक मनी भयो, कहाँबाट व्हाइट मनी ल्याइयो, त्यो त मलाई थाहा छ।
तर तपाईँले कम्बोडिया जोड्नुभयो, त्यसर्थ मैले सोधेँ कम्बोडियामा पैसा छ? है, कम्बोडियामा पैसा छ कि छैन?
कम्बोडियामा पैसा छ, कसको छ भनेर म अहिले भन्दिनँ।
छ भनेको दुर्गा प्रसाईले भनेको कुरा सत्य हो?
मलाई दुर्गा प्रसाईसँग म्याटर छैन। सुन्नु, दुर्गा प्रसाईले भनेको कुरा सत्य हो विसत्य हो त्यो प्रमाणले जुटाउला, म प्रमाणसहित दिन्छु।
कम्बोडियाको
कम्बोडियाको दिन्छु, लन्डनको दिन्छु, अमेरिकाको दिन्छु, गएर उहाँहरूले पत्ता लगाए हुन्छ, म दिन्छु। र यही देशमा पनि को कसको नाममा लगानी छ, कति कति अर्ब को कसको नाममा छ म भन्छु, त्यो चाहिँ म भन्छु।
सबै प्रमाण छ तपाईँसँग?
मसँग प्रमाण छ, विथ प्रमाण छ। लिएर आउनुहोस्, म त्यो व्यक्तिहरूलाई म दिन्छु, लिएर आएर अनुसन्धान गर्नुहोस्, उसको आय स्रोत के हो, कहाँबाट त्यो पैसा आयो, खुलिहाल्छ त। के नेताले कसको नाममा राख्छन् तपाईँलाई थाहा छ? म त नेतासँगै सङ्गत गरेर हिँडेको मान्छे हिजोदेखि होइन।
कसको नाम राख्छ भन्नुहोस् त ठ्याक ठ्याक्कै,
नाम किन भन्ने, नाम अहिले भनेपछि त लुकाइहाल्छ नि। तपाईँ कस्तो कुरा गरे, अनुसन्धान त्यस्तो हुँदैन नि, भइहाल्छ।
नाता गोता भनिदिनुहोस् न त, कसको नाता गोता के के हो?
नातागोतै चाहिँदैन, नातागोता त अलिअलि अलिअलि हो। हिजो मोटरसाइकल चढेर चढेर हिँड्ने, आज मर्सिडिज चढेर हिँडिरहन्, कसका पैसाले चढेका छन्, कुन बिजनेसबाट चढेका छन्?
सालो साली भिनाजु कसको?
हिजो एउटा झापडिया भन्न नसक्ने आज कत्रो महल ठडाइरहेका छन्, त्यो त हामीले देखेका छौँ।
हामीलाई थाहा छ नि त्यो कुरा त, किनभने त्यो सर्कलमा त मैले जति पनि भिजेको छु, थाहा छ मलाई राम्रोसँग।
तपाईँले त्यो भिज्दै गर्दा, त्यत्रो अनुभव बटुल्दै गर्दा कहाँ चाहिँ यिनीहरू फेल भए? कहाँनिर चाहिँ नि त्यत्रो सर्वहाराका नेताहरू, त्यति चाहिँ जनताको प्रिय मतभार बोकेको केपी शर्मा ओली, त्यति धेरै मत लिएर आएका व्यक्तिहरू कहाँ चाहिँ फेल भए?
यस्तो हो, मत लिएर आएका भन्दा नि जनताले विश्वास गरेर ल्याए। एउटा कुरा चाहिँ म यहीँबाट भन्छु, हाम्रो बुवा मम्मीहरू हुनुहुन्छ, बुढा बुढा हजुरआबुवाहरू हुनुहुन्छ, मतको हिसाबमा मैले कुरा गर्दैछु।
हो हो
यहाँ त धेरै जसोले बुझिसक्नु भएको छ। यो टेलिभिजन हेर्दै गर्नुहुन्छ भने बुवाहरूलाई म सबैलाई हार्दिक अनुरोध गर्छु, नेकपा एमाले यति ठुलो भ्रम छिरेर ल्याएको मत हो, त्यो मत चाहिँ तपाईँहरूलाई भत्ता दिएको भनेर, त्यो भत्ता हाम्रो करबाट तिरेको पैसाले दिएका हुन्, यिनीहरूका बाउको बिर्ता दिया होइन। यति कुरा चाहिँ बुझे हुन्छ।
हो
यो भत्ता नेकपा एमाले नहुँदा पनि आउँछ होइन, नेकपा एमाले हुँदा पनि आउँछ, कि नेकपा एमालेको कोषबाट झिकेर दिएको भत्ता होइन। यति भ्रम चिरेर मात्रै गाउँका भोट आएको हो। अब त नेकपा एमाले अब आउने चुनाव भयो भने यो चुनावमा त टर्च बालेर खोज्दा पनि भेटिँदैनन्, भेटिँदैन, नेकपा एमाले भेटिँदैन।
भेटिँदैन रे
मैले डे वानमा भनेको थिएँ, सुन्नुहोस्, मैले डे वानमा के भनेको थिएँ, जुन दिन जुन एउटा महिलाको कारणले इतिहास समाप्त भएको छ, हिजो भगवानको पालादेखि आज मान्छेको पालासम्म पनि हरेक इतिहास समाप्त भएको महिलाको कारणले छ।
नेकपा एमाले।
नेकपा एमाले मेरो रगत र आँसुमा होली खेल्यो, नेकपा एमाले पत्ता साफ हुन्छ, यसको छिटै पतन हुँदैछ भनेको थिएँ। आज फलस्वरूप देख्नुभयो, प्रधानमन्त्रीले देश छोडेर हिँड्नु पर्यो। आज गएर आर्मीको शरणमा बस्दै हुनुहुन्छ आफ्नो क्वार्टर छोडेर, त्यसको फलस्वरूप अर्को कुरा पनि भन्दैछु, यो त सानो हो, यसको ठुलो भारी पर्छ र इतिहास समाप्तै हुन्छ नेकपा एमालेको, यो पहिलो उनै हो।
हो, तर तपाईँले भन्नुहुन्छ टर्च लिएर खोज्नुपर्छ अरे, उनीहरू भनिरहेका छन् हामी फेरि उठ्छौँ, हामी फेरि योभन्दा डह्रो तरिकाले उठ्छौँ।
उठ्न त उठ्नै पर्यो नि, उठ्छन् भने उठ्न त उठ्नै पर्यो नि भने खाने बेला मात्रै हो बस्ने, हामी नि उठेरै हिँडिरहेछौँ। उठ्नेको पनि तरिका हुन्छ नि त, उठ्छौँ भनेर आज सबका घर जलिरहेछ नि त, किन जले घर, किन जलेन जनताको घर? यिनीहरूले एनालाइसिस थोरै पनि गर्नु पर्दैन, अझै सुध्रेर जनतासँग हातेमालो गरेर यिनीहरू पद र पावर छोडेर त्यो पद र पार्टी भन्दा पनि माथि उठेर अब केही समय चाहिँ देशको लागि गरेर जनताको मत जित्यौँ भन्न पर्ने ठाउँमा आज आएर लाज छैन यिनीहरूलाई बोल्नलाई।
हामी उठ्छौँ
उठ्छौँ, उठ्न त सबैजना उठ्ने त हो नि भने, बसेर हिँड्न त अपाङ्ग हुनु पर्यो होइन भन्नु न, कहाँ उठ्ने? यिनीहरू उठेर बाहिर हिँड्नु त अब त चिडिया खानतिर उठेर हिँड्छन् यिनीहरू त, स्ट्याचु बनाएर राख्ने भइसके।
जनताले।
कहाँ छ जनताले चाहे के हुँदैन भन्नुहोस् न, 24 घन्टामा सत्ता पल्टेन,
हो, यो त विश्वमै काहीँ नभएको अचम्म
पल्टेन। जनता त छोडिदिनुहोस्, जेएनजीको टिमले भन्नुहोस् न, उनीहरूका बाबुआमा थियो होला, दाजुभाइहरू थियो होला, हामी तपाईँ हामी जस्ता मान्छे थियौँ होला, उत्र्यौँ कोही?
हो हो हो
एउटा जेएनजीको सामान्यभन्दा सामान्य एउटा फुलका कर्णधारहरूले हामी केही गर्छौँ भनेर सडकमा आएका थिए, यो हालत भएन
20-25 हजारको हुलले सकाइदियो।
अनि सकाइदियो। अरू त खै जनता अहिले त झन् सबैले छोडेका छन्, कतिका कोखरी तिरेर छोडिदिएका छन् पार्टी, कतिका वरिपरिका छरछिमेकहरू परेका छन्, कतिका यो देशको हालत देखेर छोडेका छन्, कतिले यो पार्टीले गरेका दमनहरू मेयरले दिएको छ, उपमेयरले दिएको छ। मात्र हिजो मात्रै तपाईँलाई म भन्छु, भक्तपुरमा चाहिँ सिंह कमिटीले, अध्यक्ष बाहेक अरू कमिटीले चाहिँ प्रेस विज्ञप्ति नै निकालेर छोड्यो पार्टी। कहाँ छ महेश बस्नेतको जग देखाइदिनुहोस्, कहाँ जाने यो चुनाव लड्नलाई? त्यहाँमाथि पनि शोभा पाठक आउँदैछ अब चुनावमा, महेश बस्नेतसँग लड्छु त म।
ए तपाईँ चुनावमा आउँदै हुनुहुन्छ, शोभा पाठक भर्सेस महेश बस्नेत, त्यही ठाउँबाट
महेश बस्नेत जहाँ महेश बस्नेत जनकपुरमा लड्छ भने म त्यहाँ जान तयार छु, भक्तपुरमा लड्छ भने भक्तपुरमा लड्न तयार छु, तर म महेश बस्नेतसँगै लड्छु अब आउने चुनावमा, स्योर।
हाँक्का हाकी भिड्ने होइन। तपाईँ र महेश बस्नेतजीको अब त हुन त अब तपाईँले सन्दर्भ सुनाइसक्नु भएको छ, भन्नै पर्दैन किन रेसिपी हो भन्ने कुरा। तर तपाईँ र महेश बस्नेत साँच्चै उठ्यो भने जुनसुकै ठाउँमा नेपालको 77वटा जिल्ला या 275वटै चाहिँ सांसदको पद छ, 165वटा निर्वाचन क्षेत्र, जहाँ उठे पनि तपाईँले जित्ने हो।
यस्तो छ, मैले जित्छु हार्छु भन्ने कुरा चाहिँ थाहा छैन। म आमा बुवाहरूसँग, दिदीबहिनीहरूसँग म अनुरोध गर्छु, यस्ता यस्ता एउटा महिलामाथि हिंसा गर्ने यस्ता नरपिचासहरूलाई राख्न हुँदैन। यिनीहरू चाहिँ यौन पिपासुहरू हुन् र हरेक कुरामा यिनीहरूले हामीलाई दमन गर्छन्, बोल्छन् एउटा अर्को गर्छन्। यिनीहरूले चाहिँ हामीमाथि गरेका दमनको विरुद्ध म उठेको हो। तपाईँहरूका छोरीचेरी संरक्षण गर्नु छ, तपाईँका आमा बुवाहरू संरक्षण गर्नुहुन्छ भने एकचोटि मलाई अवसर दिनुहोस् भनेर जाने हो म जनताको माझमा।
भएको तपाईँ पार्टीबाट आउने कि स्वतन्त्र आउने?
म पार्टी होइन, म स्वतन्त्र रूपमा जान्छु।
स्वतन्त्र रूपमा महेश बस्नेतसँगै लड्ने।
म स्वतन्त्र रूपमा, हजुर, म सबैजनाको छोरी भनेर जान्छु त्यहाँ। यदि यानि कि उहाँहरूले साँच्चीकै आफ्नै छोरी सम्झेर दिनुभयो भने सम्भव छ यो कुरा।
अनि तपाईँ यति धेरै महेश बस्नेतलाई काउन्टर गर्नुहुन्छ, सामाजिक सञ्जालदेखि लिएर स्ट्याटसहरू पनि त्यस्तै आउँछ होइन, उताबाट महेशजीको पनि फेरि एक खालको अभिव्यक्तिहरू भारी भर्कमै आउँछन् होइन।
यस्तो छ, उहाँको आउने भनेको
तपाईँलाई डर लागेको कुनै पल कुनै क्षण त्यस्तो छैन?
यस्तो छ।
अब डर, मेरो ज्यानको खतरा त पहिला धेरै नै थियो। छ तला गुन्डामाथि गुन्डा पठाउँदा त म गुन्डासँग लडेर रगतमै निक्लेको मान्छे हो नाइट ड्रेसमा होइन, प्रहरीले लिएर आएको हो मलाई। अर्कोचोटि मलाई प्रहरी कार्यालयमै आक्रमण गरे, त्यसपछि फेरि मेरो घरमै आक्रमण गरे, फेरि केही भएन, अस्ति भर्खर खुट्टै भाँचिदिए। अझै पनि के को डर? किन डर, कसरी डर? मलाई डर छैन, म अहिले पनि सडकमा हिँड्न सक्छु। म तपाईँलाई यही भनिरहँदाखेरि म यसमा चुनौती दिन्छु, एक्लै सडकमा आउने दम छ? दम छ भने शोभा पाठक जहाँ पनि आउन तयार छ, तर एक्लै आउन पर्यो। यस्ता आउरे भाउरे मासु भात खानेवाला बोकेर जो पनि हिँड्छ, हिँड्दैन भन्नु न।
तपाईँलाई हिँड्दै गर्दा डर लागेको छैन?
मलाई डर लाग्दैन, डर लाग्दैन, किनभने मैले गल्ती गरेको छैन, मलाई डर छैन।
हिँड्दै त्यो त केही हुँदैन
के को डर? के गरेँ मैले डर? मैले मेरो ममाथि भएको हिंसाको विरुद्ध लडेँ, म डर? मैले न्याय मागेँ, मैले डराउनु पर्ने? जो पीडित उही डराउनु पर्ने? किन डराउने म? जो पीडक हो त्यो डराउनु पर्थ्यो। ऊ खुलेआम बाघ जस्तो घुरेर हिँडिरहेको छ, अनि म चाहिँ डराएर किन बस्ने?
भनेको महेशजीसँग तपाईँको 36को आँकडा कायमै रहन्छ।
36को आँकडा होइन, मेरो सास रहेसम्म यो मान्छेलाई म एक दिन कानुनी कटघरामा उभ्याएर देखाउँछु, तपाईँहरूको सामु भनेको हो। एक मुठी प्राण रहेसम्म मलाई मर्न डर छैन। म एक मुठी माटो र सेतो कपडाको टुक्रा बोकेर हिँडेको छोरी हो। आज शोभा पाठकको लागि मात्रै लडेको छैन, आधा आकाश ढाक्ने आधी महिलाहरूको यो आवाज हो। अहिले झन् जुन घटना भयो त्यहाँदेखि त मलाई दुई दिनमा 2000 जति फोन आउँछन् मलाई। हामी पनि अन्यायमा परेका छौँ, यसो गरेका छौँ, यसो ल न तपाईँको समर्थनमा छौँ, तपाईँसँग टिकटक बनाउन आउँछौँ, तपाईँलाई अन्याय भएको थियो, हामी बोल्न सकेनौँ, पार्टीमा थियौँ, यस्ता त कति आउँछन् आउँछन् मलाई त फोनहरू।
त्यो खालको परिस्थिति यति बेला तपाईँसँग छ होइन?
छ, समर्थन छ भन्दा पनि उहाँहरूको आशीर्वाद छ मलाई।
समर्थन छ। तपाईँको उद्देश्य नै यति बेला बस्नेतजीलाई कारागारमा राख्ने।
यस्तो छ, मैले मेरो उद्देश्य यति बेला होइन, 2 वर्षदेखि म न्यायको खोजीमा हिँडिरहेको छोरी हो। म एक दिन र 5 दिन मैले न्याय पाउँछु, सत्यको चाहिँ ढिला हुन्छ, भगवान्को घर चाहिँ देर छ, अँधेर कहिल्यै हुँदैन। सबैको अदालत किन्ला तर भगवान्को अदालत किन्न सक्दैन भनेर आज 2 वर्षसम्म पनि सडकमा सङ्घर्ष गरिरहेको हो, अहिले मात्रै होइन। र उहाँलाई म कानुनी दायरामा ल्याउँछु। र अहिलेको सन्दर्भमा विशेष गरेर त भन्नुपर्दाखेरि जुन घटना घट्यो यी पापीहरूलाई चाहिँ कानुनी कठघरमा लिएर आउनुपर्छ भन्ने मेरो माग हो।
अब ठ्याक्क हामी फेरि मुद्दामा जाउँ। यो महेशजीसँगको कुरा जे थियो त्यो भइहाल्यो।
हजुर,
अब यो अहिलेको मुद्दा जसरी अन्तरिम सरकारले 3वटा मन्त्री चयन गरिसकेको छ, अझ मन्त्रीहरू आउने क्रम जारी छ, 11 जना सम्भवतः मन्त्री रहनेवाला छन्। यो अन्तरिम सरकार कतिको सफल होला जस्तो लाग्छ? 6 महिनाको जम्मा सरकार हो, काम गर्न देला पुराना दलले?
यस्तो छ, काम गर्न दिने नदिने भन्ने कुरा त पुराना दलै छैन, कहाँ दल देख्नुभयो तपाईँले भने?
खोइ त अहिले सामाजिक सञ्जालमा आइसक्यो, सबै आइरहेछन्।
तपाईँ सुन्नु न, ए बाबा नि त तपाईँ यस्तो कुरा नि गर्ने हो भने घरभित्र भुकेको के गर्छ कुकुरले?
भोलिको दिनमा सडकमा आयो भने,
एउटा उखान तपाईँले सुन्नुभयो नि, कुत्ता क्यु नै भुक्ता भन्ने कुरा त सुन्नु भएको छ नि तपाईँले। कुकुर भुक्ने कुकुरले कहिले टोक्यो तपाईँलाई थाहा छ?
सडकमा आइदियो भने नि
ए बाबा, सडकमा आएर के गर्ने भने जेएनजीका टिम जिउँदै छन् त हो, ती भाइ बहिनीहरू कहाँ गएका छन् भने हामी जिउँदैछौँ त हो।
फेरि अनि द्वन्द्व गराउने, फेरि द्वन्द्व गराउने,
द्वन्द्व के द्वन्द्व यिनीहरूले गर्छन्, हामी रक्तपातको द्वन्द्व गर्दैनौँ, हामी सकेसम्म वैचारिक द्वन्द्व गर्न हिँडेको मान्छे हो। हामी वैचारिक द्वन्द्वबाट गर्नुपर्छ भन्ने कुरा हो। अन्तरिम सरकार मलाई लाग्छ भगवान्को कृपा दृष्टि होस्, 6 महिना चलोस् भन्न चाहन्छु। तर 2 महिना चुनाव हुने सम्भावना त मैले कमै देखाएको छु है, चुनाव कमै हुने सम्भावना देखाएको छु।
चुनाव हुन्छ 6 महिनामा, चुनाव चाहिँ हुँदैन।
सायद मेरो विचारमा 2-3 महिनाभन्दा बढी सरकार नटिकाएर राजा ल्याउन सक्ने सम्भावना चाहिँ बढी देखाएको छु मैले, बढी सम्भावना त हुनसक्छ।
राजा ल्याउने त्यो वातावरण पनि बनिरहेको छ भित्र
बनिरहेको छ होइन, देख्नु भएको छ नि सिनारी त्यो सबै हेरिरहनु भएको छ त तपाईँले होइन। जुन घटना भए, सरकार बन्न कति धेरै पापडहरू पेलियो, त्यसपछि बाहिरबाट को को जुर्मुराइरहेछन्, को को साइलेन्ट भइरहेछन्, अभिव्यक्तिहरू त हेरिरहेछौँ नि त हामीले।
हो। भनेको अन्तरिम सरकारको आयु तपाईँले जम्मा 3 महिना देख्नुभयो।
2-3 महिना होला बढीमा। सफल होस्, मेरो कार्यकालको शुभकामना छ, हुनुपर्छ, किनभने यो जनताले रोजेको सरकार हो, होस् म भन्न चाहन्छु।
सरकार हो
तर यी पापिस्टहरूको आँखा चाहिँ नपरोस्, परिहाल्यो भने पनि यतिसम्म चाहिँ हुनसक्छ भन्ने मेरो
भनेको तपाईँले शङ्का गर्नुभएको यी पुराना दलहरू जुर्मुराउन थाले भने राजा नै अब विकल्प हो
यस्तो छ। यी राजा त विकल्प हुन् होइन, राजा विकल्प हुन् भन्दा पनि राजा हिजो हामीले लिएर आएर लिएर आएको पनि होइन, फालेर फाले नै होइन, हामीले ल्याएर आउने पनि होइन, राजा आफै बोल्नु भएको छैन।
भनेको शक्ति केन्द्रहरू सबलाए।
अब त्यसरी सलबलाइरहेको देख्दाखेरि त्यो भनेको हो। हामी त गणतन्त्र नै चाहन्छौँ।
अहिले दक्षिण या पश्चिमबाट खेल भइरहेको छ के के
यस्तो छ, अब खेल कहाँको भएको छ भन्दा पनि अहिले नभनिहालौँ, यो सरकार बनेको ठाउँहरू थाहा नै छ मलाई पनि कसरी बनिरहेछ भन्ने कुरा।
यो जेनजी आन्दोलन जसरी अगाडि बढ्यो र कसैले नसोचेको, हामी कसैले कल्पनै नगरेको, विश्वले पनि नदेखेको के तपाईँले अघि भनिहाल्नुभयो 24 घन्टामा पुरै सत्ता पलट, यो शक्ति कहाँबाट आयो? यो कसरी चाहिँ यो सम्भव हुन सक्यो? के लाग्छ तपाईँलाई?
जनताबाट आयो, जनताबाट आयो, यङ जेनेरेसनलाई तताएपछि केसम्म हुन्छ हुँदैन भन्ने कुरा यिनीहरू त यस्तो हो क्या, अरू जस्तो समयबित हुने उनीहरूको सोच्ने उयो गर्ने हुने छैन नि। रगत तात्यो नि त, ततायो नि त, यिनीहरूले गोलीको फायर गरे अनि यिनीहरूलाई छोड्छन्? आज भनिरहेका छन् सिंहदरबार जल्यो, फलानो जल्यो, ढिसानो जल्यो, यिनीहरूले त पेटभरि घिचुन्जेलले आफूले खाए, अरूलाई नि खुवाए, त्यो घिचिया चाहिँ खोइ देखेका? अझ बोल्नु पर्दैन, लाज छैन? घरभरिका पैसा छ त्यो निकालौँ न, लिएर आउन, यिनीहरूको पैसा बनिहाल्छ नि यो 24 घन्टासम्म चाहिँ।
राष्ट्रियकरण गरौँ।
राष्ट्रियकरण गरौँ, बन्दैन यो त 24 घन्टामा बन्छ। यही युवा लाग्यो भने नि यिनीहरूलाई ढला जस्तो गरेर लाग्यो भने यो 2-4 दिनमा बनाइहाल्छन् नि यिनीहरूले, बनाउँदैनन्। सुरु गरिसके, कति प्रहरी कार्यालय भनिसके, अनि भनिसके, यिनीहरूका सम्पत्ति छानबिन गरौँ, यसका आसेपासेका सम्पत्ति छानबिन गरौँ।
त्यति धेरै पैसा यिनीहरूसँग छ।
जो एउटा 20,000को जागिर खाँदैन त्यसको आज मर्सिडिज कार चढ्ने हैसियत कहाँबाट आयो?
ब्युरोक्रेट्सले देश बिगार्यो त्यसो भए?
यस्तो छ, अब यस्तो छ, ब्युरोक्राटमा पनि अलिकति छ। त्यो किन भएको भन्दा यही नेताहरूको कारणले ब्युरोक्राट बिग्रिया हो। अब उनीहरूले काम नगरिदिने, पैसा पाए गर्ने, नपाए नगर्ने भएपछि के गर्ने, बाध्य भए।
त्यस्तो हुनसक्छ। अब त अन्तरिम सरकारको डन्डा कहीँ न कहीँ कतै न कतैबाट बालेनजीसँग पनि जोडिएको जस्तो देखिन्छ है।
यस्तो छ, बालेन त यति बेला त हिरो नै हो भन्छु म, बालेनलाई त हिरो हो भन्छु।
बालेनलाई कसरी हेर्नु भएको छ
बालेनजी चाहिँ राम्रो व्यक्ति हो। अब उहाँले युवा नै हुनुहुन्छ होइन, अहिले साइलेन्टै बस्नु भएको छ, तर उहाँले ठुलो प्लान गरिरहनु भएको छ। मलाई लाग्छ अब आउने चुनावमा चाहिँ उहाँले गेन गर्नुहुन्छ।
प्रधानमन्त्री? बालेनको भूमिका कस्तो रह्यो यो जेनजीमा? धेरैले भनिरहेका छन् पर्दा पछाडिका हिरो, पर्दा पछाडिका खेलाडी बालेन।
यस्तो छ, पर्दा पछाडिको हिरो भन्दिनँ म त, पर्दा अगाडिकै हिरो भन्छु।
तपाईँलाई के लाग्छ बालेनलाई?
तपाईँको अगाडि म आएर मात्रै हिरो हुने होइन, जसले काम गरिरहेको छ नि, बोलिरहेको छ, स्ट्याटस लेखिरहेको छ, भाइ बहिनीलाई सान्त्वना दिइरहेको छ, के सबैको अगाडि आएर फेस देखाउनु पर्ने हो? क्यामेरामा बोल्नै पर्ने हो र? होइन नि। धेरै लिडरसिप गर्नुभएको छ, एउटा जिम्मेवारी रूपमा वहन गरिरहनु भएको छ, अहिलेसम्म बोल्नु भएको छैन। एउटा कुरामा मलाई विडम्बना छ बालेनजीदेखि, अहिलेसम्म पनि उहाँले एउटा बच्चाहरूप्रति चाहिँ श्रद्धाञ्जली दिनुभएको छैन भन्ने सुनेको छु है।
कि कतै उहाँले त्योभन्दा खतरनाक खेल खेलेर श्रद्धाञ्जली दिने हो एकैचोटि अन्तिममा?
त्यो पनि हुनसक्छ होइन। त्यतिमा चाहिँ अलिकति मलाई चित्त दुखेको छ। उहाँले एउटा भावुक रूपमा लेख्नु भएको छ, हरेक स्ट्याटस पढ्छु, हरेक कुराहरू मेरो मैले जति बोलेको हुन्छु त्यहाँ पेजमा देखिरहेको हुन्छु मेरो पनि होइन।
हो हो हो।
उहाँले राम्रो भूमिका खेल्नु भएको छ, युवा आउनुपर्छ, उहाँ जतिको मान्छे हुनुपर्छ भन्ने लाग्छ। उहाँप्रति मैले त्यति धेरै टिक्का टिप्पणी गरिनँ, भर्खर उदाउँदै गरेको मुना हो, केही गर्छु भनेर लाग्नु भएको छ, हामीले उहाँलाई सपोर्ट गर्नुपर्छ भन्ने लाग्छ।
अहिलेको अवस्थामा देशको सबैभन्दा शक्तिशाली राजनीतिज्ञ कसलाई हेर्नुहुन्छ?
अहिले त बाले नै हेर्छु नि, जसले नै बाले नै हो नि, को हो त
बालेनै हो? बालेनभन्दा शक्तिशाली कोही पनि छैनन्?
अहिले? कोही पनि छैन। अहिले को छ? अहिलेको सरकार हेर्नुहोस् कसको कारणले बन्यो होला। एउटा मान्छे एउटा त्यागी चाहिँ हो, प्रधानमन्त्रीको अफर त्यत्रो यङ जेनेरेसनले गर्दा पनि उहाँ नजानुको कारण केही होला नि त, छैन होला र? अनि उहाँलाई हिरो नभनेपछि कसलाई भन्ने?
किङ मेकर,
मान्छेले पावर ग्रिप कसरी गर्छ भने म प्रधानमन्त्री ग्रिप हुन्न क्या, प्रधानमन्त्री कसले बनायो भन्नेसँग डिपेन्ड रहन्छ क्या।
हो, किङ मेकर चाहिँ बालेनजी भन्नुभयो।
अनि
भनेको ओली देउवा प्रचण्डभन्दा पनि शक्तिशाली
उहाँहरू त शक्तिशाली देखाइदिइसक्यो अस्ति जनताले, योभन्दा पनि शक्तिशाली कति हुने अब
बालेन त्यति माथि पुगिसके यति यति कम उमेरमा?
गरे त। बालेनलाई थुन्छु, बालेनलाई थुन्छु, हाल्छु बालेन भन्थ्यो, महेश बस्नेत डोक्रिरहन्थ्यो, म केपी ओली डोक्रिरहन्थ्यो, खै त कहाँ गए त अहिले, कहाँ गए?
तिनै बालेनले चाह्यो भने यिनीहरूलाई
त्यही बालेनले चाह्यो भने 24 घन्टाभित्र भित्र फुत्तै छेक्छन्। समय बलवान हुन्छ त्यसैले।
कस्तो अचम्म, तपाईँले समयको कुरा गर्नुभयो। यो समय बलवान कसरी पनि मैले माने भने र समयको खेल पनि हुन्छ, समय चक्र। कुलमान घिसिङजी विद्युत प्राधिकरणको एमडी हुनुहुन्थ्यो, उहाँलाई गलत्याएर निकालेको तपाईँकै पूर्व अध्यक्षले होइन
हजुर हजुर, यो कुरा भन्नु थियो। हजुर, आज उहाँकै सालो ल्याएर राखे, आज उहाँकै सालोको
राखेको, अहिले त्यही विभागको मन्त्री छैन फेरि कुलमानजी।
मन्त्री भइदिनु भयो।
के हुन्छ अब यो, कसरी हुन्छ विद्युत प्राधिकरण?
यस्तो यो समय बलवान हुन्छ। अब बखेउता उठ्ने भयो, मलाई खुसी लाग्छ।
उठ्छ?
तिनैजना मैले अघि नै भनिसकेँ, यो सरकार सम्पूर्णलाई नै बधाई दिइसकेँ मैले। अब कुलमानजी भनेको चाहिँ म कुलमान घिसिङ भनेर चिन्दिनँ, उज्यालोको राजा भनेर चिन्छु उहाँलाई चाहिँ। कुलमान घिसिङ उज्यालोको राजा भनेर चिन्छु।
उज्यालोको राजा
हामी एउटा ब्ल्यान्ड थियौँ क्या उहाँ बिना चाहिँ। अहिले त हरेक कुरामा बत्ती चाहिन्छ नि त।
हो,
एउटा विद्यार्थीले म पढ्छु भन्दासम्म बत्ती छैन यो देशमा भनेपछि यी चोरहरूलाई देखाइदियो नि त। अब उज्यालोको राजा आशा, यो देश उज्यालो हुन्छ भन्ने हामीले आशा गरौँ, आशा गरौँ, आशा गरौँ।
कमसेकम 6 महिना त बत्ती जाँदैन होला होइन? सालो केटो भन्छ
त्यति मात्रै होइन नि, पैसा उठ्ने भयो नि त। यत्रो अरबौँ पैसाका अब यी दलालहरू कहाँ जान्छन्, कहाँ जान्छन् सत्ताको आगममा तिर?
बक्यौतातिर या त फेरि ताला लगाऊ।
अनि कि त ताला लाएर देशै छोड।
भनिएको सालो केटो है, अब थाहा छैन सालो केटो हुन् कि होइनन् है, के हुन्छ उहाँको हालत के हुन्छ अब?
सबैले भने सुने हो, हामीले पनि सुनेकै हो। अब गर्नुपर्छ काम बसेर अन्डरमा, प्रोटोकल हो
कि त काम गर कि त राजीनामा देऊ।
कि त राजीनामा दिएर जान सक्नु पर्यो, होइन काम गर्नै छ भने अब चाट्न पाइएन, काम गर्ने बस्ने लेखेर 18 घन्टा भन्नुभयो क्यारे अहिले त।
हो, 18 घन्टा खट्नुपर्छ, म आफै पनि खट्छु, तपाईँहरू पनि खट्नुपर्छ।
म आफै पनि खर्चु, तपाईँहरू पनि खर्चु भन्नुभयो। उहाँले एउटा हुन्छ नि त, सरकारले दिएको कुनै पनि सुविधा लिनु भएको छैन, हेर्नु न मन्त्री।
हो, अर्थमन्त्रीले पनि बडो हृदय देखाउनु भयो, उहाँले पनि केही लिनु भएन।
तर यस्तो हो, रामेश्वर खनालजी त अर्थको हिरो नै हो। अरू धेरै मन्त्री आए नि, धेरै अर्थमन्त्री आए, त्यसको तुलनामा त सयौँ गुणा माथि हो अहिले रामेश्वर खनाल त अर्थको बेस्ट, यो देशले पाएको बेस्ट अर्थमन्त्री हो।
रामेश्वरजी अहिलेसम्मकै बेस्ट।
उहाँसँग मेरो पर्सनल चिनजान छैन, उहाँले गरेका कुराहरू, उहाँले राखेका अभिव्यक्तिहरू, उहाँले लेखेका कुराहरूबाट हामीले धेरै जज गरेका छौँ, उहाँलाई बुझेका छौँ सबैबाट। एकदम बेस्ट मान्छे हो। जे होस् यो राज्यले अर्थमन्त्री चाहिँ राम्रो पाएको छ।
यो मन्त्रीमण्डलमै कुनै पनि पोलिटिकल फिगर आउनेवाला छैनन् अहिलेसम्म हामीले जहाँ थाहा पाए अनुसार।
यस्तो छ, म एउटा कुरा चाहिँ त्यो भनौँ है तपाईँलाई, यस्तो छ, पोलिटिकल फिगर आउने छैनन् भन्नाले कुनै पनि पद धारण गरेको व्यक्ति नआउन सक्छन्, तर पार्टीसँग आस्था भएका कुनै सदस्यता कुनै न कुनै बेला लिएका त थिँदै थिए, लिएकै थिए, जस्तो हो
हो, त्यो आन्तरिक रूपमा त त्यो भइ नै हाल्छ होइन, अब काहीँ न काहीँबाट जोडिहाल्छ मान्छेले होइन, त्यो आफ्नो ठाउँमा छ।
जोडिएका थिए।
तर सक्रिय
त्यो फेरि हाम्रो नागरिकको ऊ पनि थियो, हाम्रो कहाँ नो भोट अप्सन छैन, त्यो कारणले यो देशको नागरिक भइसकेपछि कुनै न कुनै पार्टीलाई भोट हाल्नै पर्छ।
हो।
त्यो कारणले पनि हामी सबैजना इन्भल्भमेन्टमा त छौँ, तर कति बेला के कुन पदमा रहेर कसरी गरियो र पद र पावर अवसरको रूपमा आएका छन् कि छैनन् भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ।
अब तपाईँले देखेअनुसार फागुन 21 गतेको चुनावमा यी दल, तिनवटा दल एमाले, कङ्ग्रेस र माओवादी, यिनीहरूले कस्तो खालको रणनीति अपनाउला?
हजुर हजुर,
चुनाव हुन देला नदेला तपाईँलाई त भनिराख्नु भएको छ चुनाव हुँदैन होला, तर यदि चुनाव भइहाल्यो भने यिनीहरूको रणनीति के रहन्छ?
चुनाव हुन दिँदैनन्, म ठोक्काको साथ भन्छु, यिनीहरूले यो टाइममा चुनाव हुन दिँदैनन्। भइहाल्यो भने यिनीहरू तिनवटा एउटै ठाउँमा एउटै फरिया लाएर घुम्छन् अनि बस्छन्, यिनीहरू कोलेसनमा जान्छ।
भनेको एउटै कोलाएसन, एमाले, कङ्ग्रेस, माओवादी
माओवादी चाहिँ जान्छ कि जाँदैन भन्न सक्दिनँ, काङ्ग्रेस र एमाले जान्छ होला
एउटै पार्टी बन्ने
भनिरहेछ त, बोलिरहेछ काङ्ग्रेस र एमाले हामी एउटै हो एउटै हो बोलिरहने यिनीहरूले, दिएन होइन।
त्यो डर यिनीहरूमा आइसक्यो। अब चाहिँ जनताले हामीलाई
तर यति भन्दै गर्दाखेरि म शेरबहादुर देउवा, आर्जु देउवाको कोही पनि होइन, म चिन्दिनँ, तर उहाँहरूलाई सेल्युट चाहिँ गर्छु। किन थाहा छ? किन भन्नु न, होला न अपराधी के के होला न, म त्यो भएन देखेकै कुरा हो, तर घरमा त बसेँ नि त, आफ्नो ऊ छोड्न हुँदैन है।
घरमै बस्नुभयो, भागिहालेन थलो
मारे पनि यही जनताले, मैले खाएको पनि यही जनताको, मारे पनि यही जनताको भनेर आफ्नो अडान चाहिँ कसेर बसेँ, यति चाहिँ गरेँ, यति चाहिँ मानवता रहेछ यिनीहरूसँग। जे होस् आफ्नो जनतालाई छोडेर भाग्दिनँ, मरे नै यहीँ मर्छु चाहिँ भने यिनीहरूले।
कि पैसाको लागि बसे, अहिले त्यस्तो पनि भनिरहेछन्।
अब ठिक छ, यस्तो छ, पैसाको लागि बसे होला, के को लागि बसे होला, त्यो कुरा उनीहरूको कुरा मनमा होला, तर हामीले बुझ्दा चाहिँ हामीले जे देखेका छौँ त्यो बोल्नुपर्छ। त्यो भ्रष्टाचार गर्नु हुँदैन थियो, पैसाको बिटार घरमा राख्न हुँदैन थियो, जनताको पैसा खान हुँदैन थियो, यिनीहरूले गलत गरेकै हुन्, यिनीहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्दै गर्दा केपी शर्मा ओली जस्तो हेलिकप्टर ल्याऊ हेलिकप्टर ल्याऊ भनेर त भागेनन्, भागेन नि त त्यति त। के उनी पनि त पूर्व प्रधानमन्त्री थिए, बुढी स्वयं आर्जु देउवा परराष्ट्र मन्त्री थिइन्, के उनीहरूसँग हेलिकप्टर आउँदैन थियो होला?
हो हो
किन भने त्यही बोरा पैसाले नै किनिने रहेछ, हेलिकप्टरै किन्ने पैसा रहेछ भने आउँदैन थियो त।
हो,
कमसेकम जनतालाई चाहिन्छ, जनताको हामी गार्जेन हो त बसे।
के हेलिकप्टर आउँदा आउँदै ढिलो भइसकेको थियो, केटाहरू त्यहाँ पुगिहाले।
यस्तो यस्तो छ, मैले सुनेअनुसार चाहिँ हेलिकप्टर गएको थिएन। धेरै व्यक्तिहरूले भनेको सुन्छु म बाहिरतिर, हामी आउँछौँ नि त भन्दा पनि पर्दैन, म यहीँ मर्छु भन्नुभयो।
होइन, हेलिकप्टर त गयो तर त्यो ल्यान्ड हुन दिइरहेको थिएन क्या, त्यो पनि अवस्था थियो त्यहाँ।
अब त्यो चाहिँ मलाई थाहा भएन होइन, मैले दिएको सुन्नुको बस त्यहाँ त गइनँ मैले। बाहिर सुनेअनुसार चाहिँ होइन उहाँहरूलाई सुरक्षा पनि दिन्छौँ भनेका अरे नेप्ली सङ्घले भन्दा पनि उहाँहरूले चाहिँ होइन म मरे पनि मर्छौँ, हामी यहीँ घरै बस्छौँ भनेर मान्नु भएन भन्ने कुरा सुने।
जे होस् यति नै मध्ये अलिक बढी लोकतान्त्रिक देखिए त्यो भए,
अलिकता डेमोक्रेटिक पार्टी हो कि भन्ने कुरा जस्तो चाहिँ झल्कायो यसले चाहिँ, अलिकता गर्नुभयो उहाँहरूले, भाग्नु भएन, कमसेकम घरैबाट निकाल्न पायो नि त जनताले।
त्यो अवस्था सृजना भयो। जनताले जसरी आक्रमण गरे नि, भौतिक आक्रमण अलिअलि भएको छ उहाँलाई होइन।
हजुर यस्तो छ, त्यति धेरै चाहिँ गर्न हुँदैन थियो होइन। हामीले उहाँको सम्पत्तिहरू राष्ट्रियकरण गर्ने, उहाँलाई मुद्दा लगाउने, उहाँलाई गर्नुपर्ने कुराहरू गर्नुहुन्थ्यो। तर एउटा अब 72 वर्ष भइसके, अब त्यो काटेरै रगतामै चाहिँ अलिकति नबनाइदिएको भए हुन्थ्यो भन्ने चाहिँ हो। आक्रोशमा कसैले पनि रिसमा बेद पर्दैन, अब त्यो त भयो घटना, एक्सिडेन्ट is accident है।
तर एउटा विषय चाहिँ मैले यसो अनुमान गरेको देखेको, विश्लेषण सबैको आफ्नो हुनसक्छ, युवाहरूले हत्या नै गरिहालौँ भनेर चाहिँ लागेन है, त्यति चाहिँ हेका पुर्याए।
एउटा कुरा भनौँ, जिएनजी टिमले न हत्या गरे, न हत्या गर्न लाए, न ऐतिहासिक सम्पत्ति जलाउन लाए, न यी भ्रष्टाचारीको घर जलाएका हुन्।
कसले गर्यो त्यसो भए?
यो त यही एमाले काङ्ग्रेस माओवादीको घुसपैठ भएको हो। तपाईँले देख्नु भएको छैन फुटेज? तपाईँ आफै हुनुहुन्छ मिडिया चलाउने मान्छे, तपाईँ त्यहाँ फुटेज हेर्नुहोस् त।
कसका हाडमा बसेका मान्छे आएका छन्। अस्ति रिपोर्टर्स क्लबमा सानो इक्जाम्पल दिन्छु, त्यहाँको त धेरै ठुलो। रिपोर्टर्स क्लबमा सुदन भाइले बोल्दै गर्दा कुन पार्टीको झाम्टे गएर त्यो गर्यो, देख्नुभयो झोलेहरू?
हामीले देख्यौँ, किन नदेख्नु?
सिंहदरबार कसले जलायो, अर्काको घर कसले जलायो, त्यही मान्छे भक्तपुर गएर हात कसले मिलायो? हामीले त फोटो राखिरहेछौँ।
छ त
मेरो त खुट्टा भाँचिएर म जान सकेको थिइनँ, म वाकर लिएर जानेवाला थिएँ। धेरै मान्छेले भन्नुभयो तपाईँ बाहिर ननिक्लो भनेर।
प्रमाणहरू आइसकेका छन्, कुन पार्टी निकट हो, कसरी गए।
कुन पार्टीले के के गरिरहेछ, कसैका बलात्कारका मुद्दा थिए अदालत जलाउन लाए, कसैका केहीका मुद्दा थिए उता अर्को सर्वोच्च अदालत जलाउन लाए, कोही पुलिस कार्यालय जलाउन लाए, पुलिसमा डम्म थियो, कोही घर जलाउन लाए रिसिबी थियो। यिनीहरू आफआफै द्वन्द्व गरेर सिद्धि आउन्, कसैले दियान्जली गरे होइनन्।
ए भनेकै एमालेको कङ्ग्रेसले, कङ्ग्रेसको माओवादीले, माओवादीको एमाले, त्यस्तो नि भएको छ।
कतिपय एमालेको एमालेमै गएका छन्, काङ्ग्रेसको काङ्ग्रेसमै पुगेका छन्, हेरेका छौँ हामीले फोटा। हामीले त धेरै मुहारहरू देखेर बसेका मान्छे हो म त।
आफ्नैले पनि जलाए
अनि आफ्नैले आफ्नै पनि जलाइरहन्, देखेका छौँ नि, मैले फोटाहरू राखेको छु सङ्कलन गरेर।
असन्तुष्टहरू।
अनि त्यो कारण किन, कसरी, यिनीहरूकै कारणले हो। यिनीहरूले भएको बेला आफ्नै पेटा भर्ने, यतापट्टि आसे दाइका भाइका सोराली सम्धिनी हजुरआमा बाउलाई हेरे, कार्यकर्तालाई झोला बोकाए, झोला बोकाएको परिणाम आज खाए।
झोला बोकाएकै परिणाम हो।
यो परिणाम त हो नि, अरू के हो त नि?
होइन चलाएको थियो नेकपा एमालेमा त सबैले म झोले हुँ भनेर आएको थिएँ,
त्यही झोलाले झोले बनाइदियो त नि, झोलै उठाएर पठाइदियो झोलेले। म झोले भन्थेँ झोले बनाइदियो।
झोले बने।
ल कस्तो कुरा गरे, घरबाटै झोला बोकेर निक्लिसके बिचराहरूले, कमसेकम एक जोर लुगा त झिक्न नपाउनु भयो, अनि झोले नबनेर के भन्ने त?
ती झोलेहरू
जे होस् नेकपा एमालेलाई थाहा रहेछ हामी झोले बन्छौँ भन्ने कुरा बुझेरै भनेर रहेछन्।
ती झोले भनिहाल्नु भयो, झोलेहरू फेरि सडकमा आउला त
सडकमा त आउलान्, के गर्न आउलान् भन्दा केपी ओलीलाई निकाल्न पर्यो भनेर चाहिँ आउन सक्छन्, त्यो चाहिँ मलाई थाहा छ।
जेलबाट?
अब बाहिर निकाल्न पर्यो भनेर प्रधानमन्त्री हो पूर्व प्रधानमन्त्री भनेर यसो अलिअलि आउन सक्छन्। मलाई लाग्छ पहिलाको जस्तो तुलनामा हुँदैन।
कहिले?
उही भात मासु भातै खुवाउँछु भनेर अब गरिब जनतालाई भुटेर ल्यायो भने त म भन्न सक्दिनँ, सचेत नागरिक आउनु हुँदैन र आउनु हुँदैन पनि भन्न चाहन्छु म।
होइन, तपाईँले इङ्कित गरिराख्नु भएको छ पूर्व प्रधानमन्त्रीज्यू जेलमा जानुहुन्छ भनेर, त्यो सम्भावना देख्नुहुन्छ?
तपाईँ कस्तो कुरा गर्नुहुन्छ भने तपाईँ यत्रो इतिहास हेर्नु भएको छ, विश्वमा हेर्नुहोस्, नेपालमा त देखाउ।
छ। नेपालमा त देखिया छैन नि त अहिलेसम्म, प्रधानमन्त्री जेलमा परेको इतिहास देखिया छैन।
ए बाबा सुन्नु न, तपाईँले यत्रो क्रोध पर्व बारम्बार भएको देख्नु भएको छ र देख्नु भएको छैन नि त, त्यसकै परिणाम आज सरकार बनेको हो।
हो,
हरेक कुरा परिवर्तन तपाईँ हामीबाट सम्भव छ के, आफैबाट सुरुवात गर्ने हो नि त।
भनेको नेपालमा ओलीजीबाटै सुरुवात हुन्छ प्रधानमन्त्री जेल जाने,
हो, जेल जाने सुरुवात हुन्छ। अस्ति माधव नेपाल पूर्व प्रधानमन्त्रीलाई पनि त मुद्दा हालेर लागेकै हो, लाग्यो होइन र?
झन्डै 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 जेल जाने हो।
लागेकै हो। उहाँ हिरासत, कस्तो कुरा, हिरासत बस्नु भएन होला, धरौटी त तिरेर बिचरा वारिस आज आफै बोक्दै हुनुहुन्छ। अनि के केपी शर्मा ओली चाहिँ अर्कै जातबाट बनेर आएको, रगतै अर्को भएको, अर्कै देशबाट टपक्क झरेको त होइन होला।
होइन, हामीले भन्न खोजेको जस्तो पाकिस्तानमा पूर्व प्रधानमन्त्री जेलमा हुनुहुन्छ, लगायत देशहरूमा पनि छन्, त्यो अवस्था नेपालमा हुन्छ कि हुँदैन
हजुर हजुर, हुन्छ हुन्छ, यसमा दुई मात्रै छैन, हुन्छ हुन्छ।
जेलमा बस्ने गरी?
यदि हुँदैन र यो सरकारले सक्दैन भने छोडिदिँदा हुन्छ, अरूले चलाउन सक्छन्। म थिएँ भने म 24 घन्टा हाल्थेँ, कुनै पनि हालतमा हाल्थेँ।
तर
म 1 घन्टामा सत्ता छोड्थेँ, तर म हाल्थेँ, म भएको भए हाल्थेँ।
जेलमा
म यो देशको गृहमन्त्री थिएँ भने म 1 घन्टाभित्र पहिलो निर्णय नै मेरो यो हुने थियो।
ओलीलाई जेलमा हाल्ने
पहिलो निर्णय यो सरकार मेरा 71 जना बच्चाको हत्या जसरी गरियो, यो हत्याराहरूलाई चाहिँ म एउटा कानुनी दायरामा ल्याउँथेँ म भएको भए।
होइन, भोलिको दिनमा ओलीजीले भन्न सक्नुहोला, उहाँले भन्नु पनि भएको छ, मलाई त थाहा नै थिएन गोली चलिसकेको रहेछ।
अह ए बाबा, तपाईँ हामी पत्याइदिने जनता मूर्ख हो त्यति बेला भने कसलाई थाहा हुने त? ल भन्नु नि त, शोभा पाठकलाई, तपाईँलाई, रामेलाई, श्यामेलाई, गृहमन्त्रीलाई मात्रै थाप्ला हालिदिन पाइन्छ?
गृहमन्त्रीलाई उहाँले त त्यही भन्नुभयो,
त्यो सुन्नु न, त्यो त घरमा बाबुआमा झगडा पर्छ नि छोरछोरीले गल्ती गरेपछि, अनि आमाले राम्रो भएर आयो भने आमाले गरेर छोराले राम्रो गरेर आयो भने बाउले ओहो मेरो छोरा तैँले राम्रो गरेछ, बिगाऱ्यो भने तैँले गर्दा बिगाऱ्यो भन्थ्यो नि। त्यो त त्यही हो, अरू केही होइन।
उहाँले भनिदिन सक्नुहुन्छ मलाई त थाहा थिएन बाबा, म त बालुवाटारमा थिएँ होइन, गोली चलाए प्रहरीले, मेरो के दोष भनेर भन्नु होला।
ए बाबा भनेको भरमा हुँदैन नि। गृहमन्त्री चाहिँ कहाँ आफै आएर गोली पड्का हो त? रमेश लेखकले आएर गोली ठोक्या हो त? होइन नि।
उहाँले निर्देशन दिनुभयो होला।
यो देशको गृहमन्त्री रमेश लेखकले मात्रै निर्णय गर्न सक्ने भए भए मेरो मुद्दा जमाना अगाडि बढ्थ्यो। केपी शर्मा ओलीले मेरो मुद्दा रोकेर राखेको, सरकारी वकिललाई धरी तामेलेमा हाल्न लगाएको। भन्नुहोस् गृहमन्त्रीको के पावर छ?
भेट्नु भएको थियो तपाईँले रमेशजीलाई?
बसेको मात्रै हो गृहमन्त्री। भेटेको छु म, मेरो नागरिकता बनाउने केसमा गएँ, मन्त्रीज्यू मेरो नागरिकता चाहियो, मलाई नागरिकता बनाउनु पऱ्यो। उहाँले फोन गरिदिनु भयो, बिचरा फोन गर्न आउनुभयो सचिवालयले, सिडिओले दिएन। आड कस्तो, प्रधानमन्त्रीको फोन आउँछ भनेर धम्की दिने रहेछन् त्यहाँ।
भोलिको दिनमा एकछिनको लागि मानिलिउँ यो केस अगाडि बढ्ला, छानबिनको दायरा अगाडि बढ्ला र हामीले देखेको छौँ नेपालको इतिहासमा धेरैजसो गृहमन्त्री जेल परेका छन्।
स्योर
सम्भवतः हुन सक्ला यो सबै घटनाको तपाईँले भने जस्तै टाउकोमा चाहिँ लगेर लेखकजीको राखिदिएर प्रधानमन्त्री
गृहमन्त्री भनेन, तपाईँको कुरा काटे, सरी। म यत्तिकै साँच्चीकै यो सरकार जनताकै सरकार बनेको हो र यो जेएनजी भाइ बहिनीहरूले बनाउनु भएको हो र उहाँहरूको रगतको चाहिँ एउटा उचित मूल्याङ्कन हुन्छ भने अधिकांश नेताहरू जेलमा जानुहुन्छ केही समयभित्र, अधिकांश।
अधिकांश
मैले भने
कतै फेरि गृहमन्त्रीलाई लगेर राख्दैन, ल घटना सामसुम भयो भनेर भनिदिने त होइन।
त्यस्तो त हुँदैन, त्यो कदापि हुँदैन। तपाईँ हेर्दै जानुहोस्, साँच्चीकै यहाँ यिनीहरूले भने जस्तो सुशासन भ्रष्टाचारको छानबिनै गर्ने हो भने अधिकांश नेताहरू जानुहुन्छ। सबै नेतालाई एउटा तुलामा जोख्न मिल्दैन र म भन्न पनि चाहदिनँ, कतिपय त्यही नेताहरू पनि मैले राम्रा देखेका छु, अधिकांश चाहिँ जेलमै हो।
को को ठ्याक ठ्याक नाम भन्नुहोस्।
अब यस्तो छ, म नाम यही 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 भन्दिनँ, अधिकांश नेताहरू हुन्छ, त्यो मान्छेहरू तपाईँले थाहा पाउनुहुन्छ। त्यो कुनै दिन त्यो ठाउँमा पुग्यो, कुनै ठाउँमा मैले कुरा गर्न पाएँ भने म लिस्टसहित के के कारणले भनेर जब ती भित्र पर्छन् त्यो पछाडि म तपाईँहरूलाई प्रमाणसहित दिन्छु।
यो घटनाको बिउ रोप्ने काम चाहिँ सामाजिक सञ्जाल बन्दबाट भयो, एउटा झिल्को हो त्यो, हो यो एउटा झिल्को मात्र हो, त्यो सामाजिक सञ्जाल मात्र त होइन विषय, धेरै छ विषय, तर सामाजिक सञ्जाल एउटा झिल्को हो जसले आगोको काम गर्यो, हो
हजुर, वाक स्वतन्त्रता रोक्न मिल्दैन नि गणतन्त्रमा। विषय मेन विषय यो हो। एउटा कुरा सुनौ, सुरुवात भन्छु, सुन्नु सुन्नुहोस्, तपाईँले होइन झिल्को होइन, झरे कुरा वन डढेलो लाउनलाई एउटा सलाईको काँटी इनफ हुन्छ, सुन्नुहोस् होइन, त्यो पुरै डढेलो लाएर बस्न पर्दैन, सलाईको काँटीले गरेको हो नि त जे गर्नु।
इनफ हुन्छ, हो हो।
यिनीहरूले सोसियल मिडिया बन्द गरे, ठिक छ गरे, आफू संयमित हुनुपर्छ कि पर्दैन? सोसियल मिडिया बन्द गर्यो भन्ने, अनि यिनीहरूको चाहिँ गोदावरीको कार्यक्रम प्रधानमन्त्री सचिवालयबाट ठोक्दै गर्दाखेरि युवाहरू के टुलु टुलु हेरेर बस्छन्? के हातमा दही जमाएका छ यिनीहरूका, मुखमा दही जमाएका छ यिनीहरूका? अनि यिनीहरूलाई थाहा छ इन्टरनेट बन्द, गुगल बन्द गरिदियो भने के के चल्दैन भन्ने कुरा, ढुङ्गे युमा फर्काउने यो जेनेरेसन मान्छ त।
त्यसो भए सञ्चार मन्त्री, तत्कालीन अवस्थाका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ दोषी देखिनु भयो।
अनि मेन दोषी उहाँ मात्रै होइन नि त, ए बाबा मन्त्रीमण्डल कसरी चल्छ भने प्रधानमन्त्रीको आदेशमा मात्रै मन्त्रीले काम गर्छन् क्या। कुनै पनि मन्त्री चाहिँ स्वच्छ रूपमा काम गर्न पाएको छैनन्, अहिलेको मन्त्रीले चाहिँ पाउन् भन्ने मेरो शुभकामना
जताबाट गए पनि अन्तिममा गएर केपी शर्मा ओलीकै टाउकोमा गएर थुपारिन्छ।
हो। यस्तो छ, त्यो मन्त्री परिषदको अध्यक्षता नै उहाँले गर्नुहुन्छ क्या, होइन? मन्त्रीमण्डलको अध्यक्षता जसले गर्छ त्यही व्यक्ति नै त हुने हो नि।
अब के हुन्छ शोभाजी, कसरी अगाडि बढ्ला यो सरकार? अन्तरिम सरकारको जुन म्यान्डेट छ, सबभन्दा पहिलो म्यान्डेट त उहाँहरूको चुनाव गराउने र सँगसँगै निष्पक्ष रूपमा छानबिन अगाडि बढाउने। यो सरकारले कति तरिकाले निष्पक्ष छानबिन गर्न सक्ला नसक्ला, कतिको आशावादी हुनुहुन्छ?
म अहिले तपाईँले सोधिरहेको कुरामा सबैभन्दा पहिला त म के भन्न चाहन्छु भने चुनाव भनेको केही समयपछिको कुरा हो, तत्कालै रूपमा चाहिँ यो घटनाको रूपमा छानबिन गर्नुपर्छ।
हो
तत्कालै चाहिँ तत्कालीन सरकारमा जो जो थिए दोषी दुई चारजना, यिनीहरूलाई ल्याएर कानुनी दायरामा ल्याएर जनतालाई तपाईँहरूले पहिला विश्वस्त बनाउनुहोस्, यो छानबिन निष्पक्ष गरिदिनुहोस्।
हो हो
अर्को कुरा, अस्ति एउटा यो मृत्युलाई 10 लाख रुपियाँ र एउटा घटना हुने व्यक्ति घाइतेलाई चाहिँ 7 लाख भन्ने कुरा छ।
हो हो हो
म चाहिँ के भन्छु र अनुरोध पनि गर्न चाहन्छु, चाहिन्छ भने यी डाँकाहरू धेरै लुटेराहरूले भ्रष्टहरूले खाए, धेरै देशहरू खाएका छन्। हाम्रा यी 71 जनाका बाबुआमाले खाँदा केही फरक पर्दैन, उहाँहरूलाई 10 लाख नदिनुहोस्, 15 लाख नदिनुहोस्, उहाँहरूलाई चाहिँ पछिसम्म चाहिँ एउटा हुन्छ नि सामान्य रूपमा एउटा हल्दारको जस्तो, एउटा सानो सिपाहीको जस्तो थोरै एउटा चाहिँ त्यो जागिर त दिने कुरा भइ नै हाल्यो, तर एउटा हुन्छ पेन्सन जस्तो त गरेर थोरै थोरै रकम चाहिँ त्यसरी दिनुभयो भने यो इतिहासलाई पनि सम्झिने बाटो रहन्छ भनेर अनुरोध पनि गर्न चाहन्छु।
जागिर ए हो
यसो गर्दा राम्रो हुन्थ्यो कि भन्ने मेरो सुझाव मात्रै हो, गर्न त म के सक्छु र, तर ती आमाहरूको मलम चाहिँ त्यसरी पुग्थ्यो कि 10 लाख रुपियाँ एकछिन लिएर जान्छन्, अहिले सकेला के होला, त्यो छोरो त कति वर्षसम्म उनीहरूको खाने बाटोहरू थियो होला है, छोराहरूलाई सम्झिने बाटो पनि हुन्छ, इतिहासले पनि सम्झिनेछ।
हो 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 सही सही हो सही कुरा
यो चाहिँ तपाईँहरूले एउटा स्वागतयोग्य काम गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु।
भनेको पेन्सनको रूपमा दिने।
र मेरो थोरै पेन्सनको रूपमा 10 लाखलाई कम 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 गर्दै उहाँहरूलाई पछिसम्म दिने बाटो बनाइदियो भने कमसेकम यसले राहत पाउँथ्यो कि उहाँहरूको आत्माले शान्ति हुन्थ्यो कि भन्ने लाग्छ मलाई चाहिँ।
त्यो अवस्थामा सरकारले चाह्यो भने संविधान फेरि संशोधन गर्नु पर्ला। र एउटा विषय जुन सबैले चर्चा गरिरहेका छन्, यद्यपि त्यसलाई खुलेर अझ पनि बोल्ने अवस्था छैन, यो वार्ता बनिरहँदा, वार्ता भइरहँदा सेना प्रमुख र राष्ट्रपति र जेनजीका प्रतिनिधिहरूले वार्ता गरिरहँदा एउटा विषयमा चाहिँ कसैले छलफल गरेन, संविधानलाई खारेज गरेर जाने हो कि भन्नेमा जेनजीको स्ट्यान्ड रहेन र अहिले हेर्दाखेरि त्यही संविधान फेरि यिनीहरूलाई अड्काइरहेको अवस्था छ।
कुन विषय होला?
तपाईँले के देख्नु भएको थियो? यो संविधान निस्तेज गर्नु पर्थ्यो या त फेरि चाहिँ होइन ठिक छ भन्ने हो?
यस्तो छ, मैले चाहिँ यस्तो थियो, अब त्यो एकदमै देश चाहिँ क्रिटिकल अवस्था गइसकेको थियो। हेर्नु है, यो देश सम्हाल्न सक्ने अवस्थामै थिएन। धन्न सुशीलाजीले आँट गर्नुभयो, स्याल्युट गर्छु म त एउटा महिला भएर त्यतिको आँट गर्नुमा।
हो
संविधान खारेज गरेर जाँदाखेरिको अवस्थामा स्वत राजा आउँथ्यो। हेर्नुहोस् है, राजतन्त्र चाहिरहेका मान्छेहरू कति छन् कति छैनन्, त्यो राजा ल्याउँछ भनेर संविधान खारेज नगरी प्रधानमन्त्री बनाइयो।
ए
प्रधानमन्त्री कसरी बनाइयो? संसद विघटन गरेर बनाइयो।
हो
अब संसद विघटन गरेर बनाएको अन्तरिम सरकारले संविधान उ गर्न सक्दैन, सक्दैन नि त, त्यसको त कानुनी प्रोसेस हुन्छ नि।
हो हो, संशोधन होइन, त्यो सत्य कुरा भन्नु हो, संशोधन पनि गर्न सक्दैन, त्यो पारित पनि हुने कुरा भएन, सदनबाट हुन्छ त्यो।
हुन त म लिगल डिपार्टको होइन, होइन हुने कुरा भएन, गर्न मिलेन।
हो,
यो अवस्था भएर चाहिँ यसरी भएको हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
भनेको राजाको बाटो छेक्नलाई संविधान खारेज भएन।
खारेज रहेन, नभए भने प्रत्यक्ष कार्यकारी नै खोजेका हुन्, प्रधानमन्त्री खोजेका हुन् यिनीहरूले, होइन। जेएनजीको टिमको त भनाइ नै यही नै हो नि। त्यो गर्नको लागि थोरै बाटोमा अड्काउ भयो कि त राष्ट्रपतिज्यूले स्वत राजीनामा दिनु पर्थ्यो, होइन।
हो
त्यो गरेको भएदेखि ल म सम्हाल्छु भनेर आएर केही गर्न मिल्थ्यो, होइन।
हो,
उहाँले यो गर्न सक्ने साहस हो, संसद विघटन नै धन्न धन्न गर्नुभयो, धन्न धन्न, नभए यो पनि गर्न सक्ने अवस्था थिएन। यति अडम्ब बोकेका थिए राष्ट्रपतिज्यूले।
राष्ट्रपतिजीले।
कति गर्नुभयो, कति दिन वार्ता बस्नुभयो, कति दिन वार्ता बस्नुभयो। दुर्गा प्रसाई, सुशीला म्याम, त्यसपछि गएर प्रधान सेनापति लगायत सबै हामीले फोटो देखेकै हो त। बाहिर जेएनजीको भाइहरूको तपाईँ त जानुभयो कि जानु भएन? बाहिर हेर्नुहोस् त, बाहिर निक्लेपछि कुटाकुटै पर्ने अवस्थाहरू आए, त्यहीँभित्र द्वन्द्व बनाइदिए, घुसपेट गरिदिए।
थिएँ म, हो होइन, राष्ट्रपति
अनि एमालेका केटाहरू गएर त्यहाँ घुसपेट गरिदिए, त्यहीँ हानेर लहटे।
हो, राष्ट्रपति रामचन्द्र पौडेल जो आफै नेपाली कङ्ग्रेसको तर्फबाट प्रतिनिधि हुनुहुन्थ्यो, अब उहाँ राष्ट्रपति भनिसकेपछि साझा हुनुहुन्छ, तर कतिपयले आरोप लगाए है, नेपाली कङ्ग्रेसको फ्लेभरकै लागि राष्ट्रपतिले भनौँ न म्यानिपुलेट गरेर युवाहरूलाई खाडलमा राखे, ढकेले, सुशीला कार्कीलाई समेत बाध्य बनाएर संविधान चाहिँ संशोधन गर्न दिएन, नभए राष्ट्रपति समक्ष जानुपर्ने कुरै थिएन।
हजुर, स्वतन्त्र हामी सबैको साझा हो।
यो त व्यवस्थालाई सुधारौँ भनेर गरेको आन्दोलन र त्यही राष्ट्रपति जो चाहिँ नेपाली कङ्ग्रेसको तर्फबाट छन् उनीकै समक्ष गएर किन शपथ ग्रहण गरे, यो पनि भएन भनिरहेको छन् यति बेला।
यस्तो छ नि त, यस्तो कुरा भन्नु न। म चाहिँ यति बेला सुन्नु सुन्नु, म राष्ट्रपतिज्यूलाई के पनि भन्न चाहदिनँ।
सेनाकै
किन अलिकता चाहिँ के भन्छु भने उहाँले राजीनामा नदिएर चाहिँ संविधान जोगेकै हो, गणतन्त्र जोगाएकै हो, यो कुरामा दुई मत छैन। यदि उहाँले नदिनु भएको भए को आउँथ्यो? राजा आउँथ्यो, आउँथ्यो या सेना शासन रहन्थ्यो।
या सेना शासन रहन्थ्यो
हामीले धेरै बलिदानबाट ल्याएको यो वाक स्वतन्त्रता गर्दै गर्दाखेरि, गणतन्त्रमा बस्दै गर्दाखेरि आफ्नो अभिव्यक्तिहरू दिन पाएको कारण त हामीले राजतन्त्र फ्यालेरै ल्याएको हो नि त। त्यो व्यवस्था चाहिँ उहाँले जोगाएको हो, यो कुरामा दुई मत छैन। अर्को कुरा भन्नुहोस् ल, सुशीलाजीले कसरी कोल्याप्स गर्नुहुन्थ्यो त?
राष्ट्रपतिलाई,
उहाँले कोसँग खाने ऊ अनि राष्ट्रपति पद कसरी कोल्याप्स हुन्छ? कुन संविधानको कुन धारामा रहेर गर्ने त भने कानुन त हेर्न परेन। सभामुख कसरी कोल्याप्स गर्ने त?
संविधान पनि खारेज गरिदिने, फालिदिने, राष्ट्रपतिलाई पनि फालिदिने, नमान्ने
सबै फ्याल, त्यो त सबै फ्यालेपछि सकिहाल्यो नि, राजतन्त्र आओ, यो देश बचाऊ, त्यही हो क्या कुरा। कि सैनिक शासन लागू गरेर त्योभन्दा केही छ त? छँदै छैन नि। यो त हामी बच्चा बच्चीले गरे जस्तो कुरा त।
भनेको दुईटा मध्ये एउटा मात्र विकल्प थियो, कि त सैनिक कि त राजा
दुईवटा मध्ये एउटा विकल्प रोज्नु पर्थ्यो, राजा, दुईटामा एउटा रोज्न पर्थ्यो।
कि त विदेशी हस्तक्षेप।
अनि विशेष हस्तक्षेप त यत्र रगत बगेका बलिदान दिएका दाजुभाइहरू थिए, यही नेपालको लागि नेपालमै बसेर केही गर्छु, नेताका छोराछोरी चाहिँ चिल्ला गाडी चढ्न थाले, हवाईजहाज चढ्न थाले, हामी चाहिँ यहाँ बसेर दुःख गर्न पर्यो भनेर एउटा व्यवस्था परिवर्तनको लागि अवस्था परिवर्तन गर्न आएका हुन् तिनीहरू। मलाई लाग्छ व्यवस्था नै परिवर्तन गरौँ भनेर चाहिँ आएको होइन।
अब अन्तिममा शोभाजी, ओलीजी कहाँ हुनुहुन्छ होला? उहाँलाई कतिपयले भनिरहेछन् शिवपुरी हुनुहुन्छ, कतिपयले भनिरहेछन् आर्मी हेडक्वार्टरमा हुनुहुन्छ। ओलीजी अहिले कस्तो परिस्थितिमा हुनुहुन्छ, तपाईँले के सुइको पाउनु भएको छ, कहाँ हुनुहुन्छ उहाँ ठ्याक्कै भन्नुहोस्।
मलाई लाग्छ भैरवगढमा हुनुहुन्छ,
भैरवगढमा
भैरवगढमा हुनुहुन्छ। अब अरू कुरा भनेन मैले,
कस्तो अवस्थामा हुनुहुन्छ होला उहाँ?
अब आउँदाखेरि थाहा पाइहाल्नुहुन्छ नि तपाईँले।
उहाँको तयारी के भइरहेछ?
आउँदाखेरि अब के तयारी हुने भने घर, अब उहाँले त्यस्तो भन्नुभएको थियो के घर खोजी भनेर, तपाईँहरूले नि मिडियामा देखाएको थियो घर खोजीको लागि भनेर।
हो,
मलाई पनि खोज्दै हुन्थ्यो, तपाईँको छोराले 2 वर्ष भयो सडकमा बसेको, हामी घरबेटी के अरे एउटा घरबेटीको घरमा कोठा खोज्न जाउँ सैँसै भन्छु म त उहाँलाई, के भन्ने त्योभन्दा बढी। अब कोठामा बस्ने त, कोठामा बस्ने त राधिका म्याम हो, छोरी मान्छे छोरी मान्छे मिल्ला, हामी पनि जाम्ला, आमा भनेर सेवा गरौँला।
अन्तरिम सरकारलाई उहाँले भन्नुभयो हामीलाई चाहिँ
अब उहाँ त जान पर्ने त अब यत्रो सरकारको 71 जनाको हत्याको जिम्मा त लिनै पर्छ उहाँले, उहाँ बस्ने त त्यहाँ होइन। अब कोठा चाहिँ कसलाई खोज्न लाग्नु भयो उहाँले थाहा छैन मलाई।
आफू बस्न, पूर्व प्रधानमन्त्री त्यसको
होला पूर्व प्रधानमन्त्रीले कोठा खोजेर बस्नु पर्दैन, सरकारले निश्चित ठाउँ बनाइसकेको छ।
त्यस्तै ताल परे पूर्व फेरि वर्तमान बन्न सक्छन्,
ठिक छ, वर्तमानको त उठेपछि वर्तमान होला, अब त्यो पोस्टको लागि वर्तमान त हुँदैन, छैन, कुनै पनि छैन।
ए सम्भव छैन? फेरि सदन चाहिँ पुनः जागृत हुन सक्दैन?
कुन कुन धाराले गर्नुहुन्छ, कसले गर्ने भन्नु नि त मलाई देखाइदिनु।
खोइ अहिले त सभामुखहरू फेरि आज मात्र भ्रमण गरेर आउनु भएको छ, सदन जानु भएको छ, 8वटै दलका प्रमुख सचेतकहरू लागि परेका छन्,
त्यो त बाध्यताले एउटा मानवीय हिसाबले आफूले गएर त्यहाँ बोल्दै गर्दाखेरि हुन्छ नि, एउटा सर्कुलर गर्दै गरेको ठाउँमा के कस्तो भएछ भनेर एउटा सामान्य नागरिक पुगेर जज गर्दाखेरि सभामुख शिलान्यास उठ्न मिल्दैन।
त प्रमुख सचेतकहरूले विज्ञप्ति जारी गरेर दबाब दिइरहेछन् है।
ए बाबा, विवेकले केही पनि हुँदैन भने हामीले दिएका अभिव्यक्तिले के भयो त अहिलेसम्म भने?
हामी फेरि
के चाहिँ गरे त जनताले?
संसद हामी जागृत गर्छौँ भनिरहेछन्।
गरे त जे गर्नु भने के गर्ने, कसरी गर्ने जागृत? गएर बोलाउनु एक्लै छोड, खुला छ, गयो भइहाल्यो नि। तिनीहरू छँदा त बरु जान पाइँदैन थियो भित्र, पुलिसले उसले गाली थियो, अहिले त यसै पनि जान पाउँछन्।
महेश बर्तौला सुन्नुभयो तपाईँले? महेश बर्तौला सक्रिय हुनुहुन्छ, उता श्याम घिमिरे सक्रिय हुनुहुन्छ।
यस्तो छ क्या। उहाँले त अरू अरूका सबै घटना देख्नु हुँदो रहेछ, आफ्नै पार्टीमा डुङ डुङ गनाइरहेको महेश बस्नेत नदेखेको। हामी 2 वर्षदेखि रोकोरै गरेका छौँ, सडकमा बसेका बसेकै छौँ। ए गरिदेऊ न, गरिदेऊ न, न्याय देऊ न, माग्देऊ न, पासपोर्ट माग्देऊ न, नागरिकता माग्देऊ न, मेरा सुन लुटेर लए, मोबाइल लुटेर लए, म माथि अन्याय भयो, हिंसा भयो, दुनियाँ भने भनेसम्म त खोइ कहिले सुनेको छ यो पार्टीले? त्यस्ता पार्टीका मान्छेका कुरा गर्नुहुन्छ मसँग? उनीहरूले जत्तिकै हामीले पनि पढेका छौँ, उनीहरूले जत्तिकै हामीले पनि बुझेका छौँ, उनीहरूले भन्दा राम्रै जिम्मेवारी सम्हाल्न सक्छौँ हामी।
त राष्ट्रपिता भनिरहेका छन्, ओलीलाई राष्ट्रपिताको संज्ञा दिइरहेका छन्,
छोड्न तयार छन् यिनीहरू? ए बाबा, अघि नै मैले तपाईँलाई भनिसकेको छु, यो 71 जनाको हत्या गर्ने हत्याराको रूपमा चिनिन्छ अहिले।
ओली भएन भने देश डुब्छन् भनिरहेका छन्।
सुन्नुहोस्, हत्या कसले गर्यो? यो सार्वजनिक पदलाई बोल्न पाइन्छ, हामीले व्यक्तिलाई बोले होइन, हामीले व्यक्तिलाई बोलेको होइन, सार्वजनिक पदलाई हामीले बोल्न पाइन्छ।
हो,
कि त सार्वजनिक बन्न भएन, भइसकेपछि सार्वजनिक व्यक्तिको आलोचना सहन सक्ने हैसियत हुनुपर्छ, गरेको कुरालाई स्वीकार्य गर्नुपर्छ। हामी चाहिँ हत्यारा 71 जनाको भन्छौँ, कसका राष्ट्रपिता हुन् हामीलाई थाहा छैन। यो राष्ट्र चाहिँ हामी सबैजना नेपाली मन भएका हुन्, यी दलालहरू छोराछोरी आमा बाउ पाल्नको लागि बनेको राष्ट्र होइन। यो देश नेपाल चाहिँ यो हरेक नागरिकहरूको हो, सबैजनाले संरक्षण गर्न पाउने अधिकार छ, उनीहरूको लागि हाम्रो होइन।
अब भोलिको दिनमा प्रमाण खोज्नु होला, ल ओलीजीले मारेको देखाउ न भनेर भन्नु होला, के गर्नुहुन्छ?
के प्रमाण दिने? आएर कसैले गोली हान्ने? एउटा कुरा तपाईँ भन्नु न भने यो देशको प्रमुख को? ल त्यसो भए शोभा पाठकले आज न्याय भयो भनेर म लहर थुन्देऊ भन्छु, फलानालाई तपाईँलाई लहर थुन्देऊ भन्छु, थुन्छ यो सरकारले? आज भन्नुहोस् त, प्रधानमन्त्री सुशीला कार्कीकै पनि उदाहरण दिउँ, ल त्यसलाई ल्याएर थुन्नुहोस् त भनेपछि मान्छे मान्दैन, मान्छ कि मान्दैन भने यो देशको कानुन हेर्नुहोस्, पद हेर्नुहोस्, पावर हेर्नुहोस्, यिनीहरूका जे भन्यो त्यही मानिदिन्छन् यिनीहरूले। मलाई दुई दुईचोटि साइबर क्राइम लगाएर हेर्नु, मैले अहिले महेश बस्नेतलाई साइबर क्राइम दिएको 25 गते, यसले मलाई दुनियाँ जनावरको संज्ञा दियो, दुनियाँका स्वास्नी, दुनियाँ दुनियाँ विभिन्न दाजुभाइहरूका मन्त्रीहरूका सम्म ट्याग लगाइसकेपछि मलाई असह्य पीडा भयो। म खुट्टा भाँचिएर बेडमा, हस्पिटल नर्भिक बेडमा छटपटिरहेको थिएँ, साथीहरूले पठाउनु भयो, पठाइसकेपछि मलाई त्यो पीडामाथि पीडा थपिएर मैले पठाएँ। त्यहाँ गइसकेपछि उनीहरूले लिएनन् जाहेरी, नलिएपछि हुलाकबाट पठाएँ, सनाखत गर्न बोलाएँ, म वाकर लिएर गएर सनाखत गरेर आएँ, आजसम्म पक्राउ पुर्जी निकालेको छैन। कसको पावरले त? त्यसो भए सबबाट काम गर्नु पऱ्यो नि त। अनि कसको भन्नुहुन्छ तपाईँ? निर्देशन कसको चल्छ भने?
सिधा कुरा ओलीजीलाई हतकडी लगाऊ, त्यही हो।
ओली लगायत गृहमन्त्री लगायत त्यहाँ 4-5 जना हाम्रो अहिले आइजी हुनुहुन्छ, सिडिओसम्म, आइजीदेखि सिडिओसम्म चाहिँ एउटा छानबिनको दायरामा ल्याउनुपर्छ तत्कालै।
सिडिओसम्म
यो हामी तपाईँ हामी सबैजनाले बोल्ने कुरा हो। हेर्नुहोस्, धेरै आमाका छोराहरू बितेका छन्, ती भाइ बहिनी हामी सबैको भाइ बहिनी हुन्। हामी जस्तै एउटा दाजुभाइ हाम्रा आमा बाउका जसरी हामीलाई माया गर्नुहुन्छ त्यसरी नै माया गर्नुभएको थियो होला उहाँले। त्यो रगत चाहिँ हामीले खेर जान दिन हुँदैन, चाहे हामीले गोली खान किन नपरोस्, यो आवाज चाहिँ म दमन गर्दिनँ, तपाईँहरू पनि नगर्नुहोस् भन्न चाहन्छु।
अन्तरिम सरकारले प्रथम दृष्टिमा यो काम चाहिँ गरिहाल्नु पर्यो।
यो काम चाहिँ गर्नु सबैभन्दा पहिला।
कति दिनमा सक्नुपर्छ यो काम?
यो यस्तो छ, मैले भनिहालेँ, म भएको भए 24 घन्टाभित्रै म गरिसक्थेँ। अब उहाँले कति दिनमा गर्नुहुन्छ त्यो त मेरो ऊ होइन, म थुनिसक्थेँ, ल्याएर अनुसन्धानको दायरामा चाहिँ ल्याउँथेँ।
थुनिसक्नुहुन्थ्यो।
र अर्को कुरा भन्छु सेनालाई पनि, यो नियन्त्रणमा लिएको मान्छे किन छोडेको बाहिर? सिधै लिएर आएर यहाँ प्रहरीलाई बुझाउनु पर्छ कि पर्दैन भने? यत्रो घटना घटिसक्यो, अनुसन्धानै नगर्ने यही नै हो क्या यहाँ विडम्बना। मैले नि मेरो घटनाको अनुसन्धान गरिदिएँ भन्थेँ,
सेनाले सहज वातावरण बनाइदिए, अहिले
बाहिर किन छोडे?
छोड्नु हुँदैन थियो।
बाहिर छोड्न हुँदैन थियो नि त। तत्काल सरकारसँग समन्वय गरेर, गृहमन्त्रीसँग समन्वय गरेर छानबिनमा लानुपर्छ कि पर्दैन? त्यति जिम्मेवारी गरिदिनु पर्थ्यो नि त।
हामीले देख्यौँ अध्यक्ष प्रचण्ड घुमिरहनु भएको छ सडकमा, पार्टी कार्यालय जानुभयो, उहाँले भन्नुभयो योभन्दा भव्य बिल्डिङ बनाउँछौँ हामी,
हजुर, अब उहाँले त्यति बुझ्नुभयो, त्यति गर्नुभयो, उहाँले उहाँको बुझाइ के रहेछ भनेर तपाईँहरू बुझ्नुहोस् न।
योभन्दा ठुलो बिल्डिङ बनाउँछौँ भन्नुभयो उहाँले पार्टी कार्यालय।
यस्तो छ, उहाँहरूले हामी तपाईँका छोराहरूको रगतको सपना चाहिँ चुक्न दिँदैनौँ, जे हुनु घटना भयो यी शहीदहरूप्रति बोल्न पर्थ्यो, उहाँले आफ्नै देख्नुभयो, आफ्नैपट्टि गर्नुभयो, त्यही आफन्तले गर्दा यिनीहरू यहाँ पुगे। अब फेरि त्यही गर्दैछन् भने कहाँ पुग्छन्? अब पुग्ने पालो आयो होला फेरि।
सेनाले किन छोडे त्यसो भए?
अब यस्तो छ, सेनाले किन छोड्यो भनेर त्यो त मैले विश्लेषण गर्न सक्दिनँ, हेर्नुहोस् होइन। अब सेनाले किन छोड्नुभयो, उहाँहरूले स्वविवेक प्रयोग गर्नुभयो कि कतैबाट दबाब थियो कि केही थियो कि, अब त्यो त उहाँहरूको विवेकको कुरामा हो। छोड्न हुँदैन थियो भन्ने सम्म हाम्रो एउटा नागरिकको आवाज हो।
त जे होस् है, सेनाको भूमिका अहम छ यो परिवर्तन आउनलाई, होइन?
होइन, म त अहिलेको यो प्रधान सेनापतिलाई त म मान्छु, सेल्युट गर्छु होइन, म त उहाँलाई सेल्युटै गर्छु।
अशोक राज सिग्देललाई कसरी हेर्नुहुन्छ? हटी मान्छे है,
गुड पर्सन,
नडराउने
सायद उहाँले म तपाईँलाई सुरक्षा दिन सक्छु भनेर लागेको भए आज सयौँ भाइ बहिनी मर्थे, हजारौँको रूपमा रक्तपात हुन्थ्यो।
कति हुन्थ्यो थाहा नै थिएन नि।
त्यो त कल्पना गर्न सकिन्थेन, हामी आफै पनि जान्थ्यौँ।
सेनाले सघायो के, सेनाले जेनजीलाई फुल सपोर्ट गरे।
धेरै सघायो। उहाँले त भन्नुभयो नि म जनता मारेर तपाईँको सेवा गर्न सक्दिनँ भनेर सिधै बोल्नुभयो त। त्योभन्दा ठुलो हृदय भएको, छाती भएको कुनै प्रधान सेनापति जन्मिन सकेको थियो होला हाम्रो उसमा? थियो होला।
निकै ठुलो आँट रहेछ क्या उहाँको।
उहाँले धेरै सोल्युट गर्छु म त उहाँलाई। उहाँलाई बाहिर निक्लेपछि दलालहरूले धेरै कुरा गर्न सक्छन् होइन, उहाँ होसियार रहनुपर्छ। तर
अशोकजी
अहिलेसम्म गर्नुभएको कुरा त सराहनीय छ, यो त स्वागत गर्छु।
भनेको यिनीहरू सत्तामा आयो भने सबभन्दा पहिलो टार्गेट आर्मी चिफ।
उहाँ पर्नुहुन्छ। उहाँले त जनताको लागि त धेरै गर्नुभएको, एउटा देशले सच्चा सपुत जन्माइदिएको रहेछ।
तर अहिले चाहिँ नछोडिदिनु पर्यो नि, त्यो चाहिँ माग तपाईँको।
अहिले छोड्न हुँदैन थियो भन्ने मात्रै माग हो मेरो।
सिधै गएर गृहलाई बुझाइदिए।
गृहसँग समन्वय गरेर हामीले यसरी यहाँ फलाना ठाउँमा नियन्त्रणमा ल्याएका छौँ, यो के छ भनेर उहाँहरूले चाहिँ बसेर समन्वय गरिदिनु पर्थ्यो भन्ने हो। अब त्यो के कसो छ भन्ने कुरा त मलाई त्यति थाहा छैन, मैले बाहिर त्यति धेरै बुझ्न पाएको पनि छैन, त्यति चाहिँ नगरिदिनु भएको भए राम्रो।
तपाईँको घरमा केही क्षति, केही त्यस्तो अपूर्णीय घटना केही त्यस्तो भएको छ? केही छैन?
मेरो घरै छैन ए बाबा, घर त मेरो त लाउने लुगासम्म बन्द गरेर राखिदिए मान्छे, म कहाँ गएर म सडकको सबैको तपाईँहरूको दिदीबहिनी, हरेक दाजुभाइका दिदीबहिनी छोरी हो, म जहाँ जान्छु त्यहाँ बस्छु, एक गाँस खान्छु, म जता पनि हिँड्दा हुन्छु, मलाई केही मतलब छैन।
तपाईँलाई त्यस्तो केही क्षति अहिलेसम्म पुगेन?
छैन छैन, म बाटोमै हिँड्न सक्छु, सबैजना दाजुभाइसँग कुरै गरेको छु, म सडकमै हिँडिरहेको छु।
तर तपाईँले जो व्यक्तिको चाहिँ कुरा गर्नुहुन्छ अक्सर र उहाँलाई चाहिँ म खोरमा राख्छु भन्नुहुन्छ, उहाँको घरमा देख्यौँ हामीले।
मैले खोरमा राख्ने होइन नि त हजुर, कानुनले राख्ने के गरेको अपराधले। त्यो म महेश बस्नेतसँग लडे होइन, अहिले पनि भन्छु, महेश बस्नेतले गरेको आचरण प्रवृत्तिको बारेमा लडेको, म न्यायको लागि लडेको, त्यो कानुनले के गर्छ कानुनले गर्छ।
उहाँको घरमा निकै क्षति पुग्यो है, देख्नु भएको थियो।
अब त्यो त केही पनि होइन, एउटा अंश नै होइन, त्यो क्षतिलाई क्षति भन्न मिल्दैन, किनभने जुन एउटा छोरी मान्छेको सिँगै जिन्दगीमाथि गरेको क्षतिको लागि त्यो त एउटा केही अंश नै होइन नि।
तर उहाँ पनि आँटी है, त्यत्रो भयो तैपनि बोलेको बोले,
2 वर्षदेखि आजसम्म बोल्नु परेन, अब त जाने बेला भइसक्यो, बोल्नु परेन त कस्तो कुरा गरे तपाईँले? अब यसमा मान्छेले हतारमा के के गर्छ, अनि त्यही हो त्यो।
बरबराउने
कहाँ आएर संयमित भएर यसो भयो उसो भयो, संयम भएको मान्छे, यो देशको लिडर हुन सक्ने मान्छेले आज 71जना मेरो जस्तै छोराछोरी बितेका छन्, मेरा छोराछोरी सरहका भाइ बहिनीहरू बित्नु भएको छ, उहाँप्रति यो गर्छु, उहाँहरू आवेगमा आउनु हो, यो गर्न हुँदैन थियो, भयो, तैपनि हामी घर त फेरि बनाउला, तर ती आमा बुवाको काख रित्तिन चाहिँ हामी त्यसको परिपूर्ति हामी गएर भए पनि गर्छौँ। हामीले फल भलै उहाँको छोरीछोरी दिन सक्दैनौँ होला, तर त्यो माया स्नेह चाहिँ हामी दिन्छौँ है भनेर जनताको मन जित्नु पर्थ्यो नि। चोट चोट काट्छु नि ल, खुलेआम गुन्डागर्दी, गुन्डा कि नेता चिन्नुहुन्छ तपाईँ? भन्छन् मान्छेहरू, सुन्छन् कि अझै नेकपा एमालेको नेता भनेर दिँदा हुन्छ त्यो न्युजमा, भरङ हुन्छ भने कस्तो बुझिया हो, कसरी प्रभावशाली भने मान्छे काट्दा प्रभावशाली ल्याउनुहोस् त खुकुरी पनि काट्छु।
प्रभावशाली नेता। उहाँले चाहनुभयो भने अहिले युवा सङ्घ उतारिदिन्छन् सडकमा।
युवा सङ्घ त त्यो 8 सेप्टेम्बरमा निकाल्न पर्थ्यो, 9 सेप्टेम्बरमा निकाल्न पर्थ्यो, पछाडि दुलाबाट भाग्ने, अनि त्यहाँबाट साम्य भएपछि अनि आउरे भाउरे धुपाउरे राखेर अनि गुर्दिएको मेघले के गर्छ त्यो?
अहिले भक्तपुरमा महेश बस्नेतले जे,
पानी नपर्दै गुर्दिएको मेघको काम हुन्छ, पानी परिसकेपछि त्यो
तर महेश बस्नेतले चाह्यो भने भक्तपुर घेराउ हुन्छ एकछिनमा।
भइसक्यो त घेराउ। वा जे आन्जीले घेराउ गरेर घरै जलाइदिइसक्यो, अब तपाईँ के को घेराउ गर्नुहुन्छ? के को घेराउ?
महेश बस्नेतको पावर तपाईँ देख्नु भएको छैन, बुझ्नु भएको छैन?
तपाईँले देख्नुभयो होला नि त अस्ति घरै जल्यो भने, त्यत्तिको आँट भएको मान्छेले, साथीभाइ भएको मान्छेले ल आऊ मेरो घर यस्तो हुँदैछ साथी हो भनेर तरबार लिएर बस्नु पर्थ्यो नि, यो हामीलाई देखाउने तरबार त्यति बेला घर जलाउनेले भनेर देखाउनु पर्थ्यो नि त, अनि पो वाउ भन्थ्यो त। पानीमा झरी परिसक्यो अनि पानी पर्छ भन्ने अर्थ रहन्छ त,
भएन त्यो अर्थ।
झरी नपर्दै पो आज पानी पर्न सक्छ भने फलानुले त भन्थ्यो है भन्ने हुन्थ्यो नि त।
हस्, अब अन्तिममा शोभाजी यति भनिदिनुहोस्, श्रद्धाञ्जली कसरी दिनुहुन्छ ती शहीदहरू जो युवाहरूले आज शहादत प्राप्त गरेका छन्, ती युवाहरूको बारेमा के भन्न चाहनुहुन्छ, उहाँको परिवारलाई के सम्बोधन गर्न चाहनुहुन्छ?
यस्तो छ, अब म चाहिँ के भन्छु भने अब 8 र 9 गते घटना जुन घटना घट्यो, तारिक चाहिँ जुन घटना घट्यो त्यो घटनामा जति पनि भाइ बहिनीहरूले ज्यान दिनुभएको छ, बलिदान दिनुभएको छ, त्यो रगतको होली पक्कै पनि खेलिने छैन।
तारिक 8 र 9 तारिक।
यदि भयो भने यो सरकारलाई पनि म खबरदारी गरिरहनेछु। आमा बुवाहरूलाई धैर्य गर्नुहोला। तपाईँले चाहिँ एउटा सच्चा सपुत जन्माउनु भएको रहेछ। तपाईँका छोरा मात्रै रहेनन्, अब यो सारा 3 करोड जनताका छोरा रहे तिनीहरूको स्मरण चाहिँ सबैले गर्नेछन्। तपाईँहरू नआत्तिनु होला, जे नहुनु भइसक्यो। हुन त मैले यसो भन्दै गर्दा तपाईँलाई मलम लगाउन सक्दिनँ, तपाईँको मनमा परेको चोट तैपनि त्यो चोट हामीलाई पनि परेको छ भन्न चाहन्छु। र उहाँहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ म हार्दिक श्रद्धा सुमन पनि भन्न चाहन्छु। उहाँहरूको वैकुण्ठमा बास होस्, यो देशले सधैँ इतिहासमा यी शहीदहरूको नाम लेखियोस् र घाइतेप्रति पनि म उहाँहरूलाई छिट्टै शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
र यो सरकारलाई बधाई दिँदै गर्दाखेरि यो तत्कालीन सरकारलाई छिटैभन्दा छिटै पक्राउ गरेर अनुसन्धानमा ल्याएर ती आमाहरूको आँखाको आँसु पुछिदिनु होला र हरेक जनतालाई देखाइदिनु होला यिनीहरूले यसो गरे भनेर। त्यो भाइको गिदी जसरी झरेको थियो त्यसरी त्यो आल नछोडिदिनुहोस्, जसरी रगत बगेका थिए त्यो रगतका टाटाहरू नपन्छाइदिनुहोस् भनेर भन्न चाहन्छु।
हस्, समय दिनु धन्यवाद तपाईँलाई।
हस्, हजुरलाई पनि यहाँसम्म आएर मेरो आवाज उठाइदिनु भयो, धन्यवाद। यो टेलिभिजन हेर्ने जति सबैजनालाई मेरो नमस्कार, आह्वान पनि छ, तपाईँहरूको छोरी हो म, मलाई न्यायको लागि मेरो आवाज उठाइदिनु हुनेछ, आशीर्वाद दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास गर्छु र टेलिभिजनलाई माया गरिदिनु होला।
Thank you so much.